किन उहाँकोमा भित्र खराबी नै छैन क्या उहाँको अहिलेसम्म चाहिँ।
अँ होला।
भोलि होला त्यतिखेर फेरि फरक विचार राख्नु होला। आजको दिनसम्म हेर्दा चाहिँ हर्क भन्ने मान्छेमा म धनी हुने मिलाउँछु, टाक्कटुक्क गर्छु होइन, दीपक भट्ट जस्ता मान्छेहरू समेर नि भोलि पर्सि म नि उहाँको त्यो सपना छैन क्या।
त्यति बेला
आजसम्म हेर्दाखेरि त्यो मान्छेमा त्यो निष्खोट प्योर चाहना छ क्या, देश बनाउँछु भन्ने उटुटी जुन छ नि, त्यो चाहिँ म अब माफ गर्नुहोस् हर्क साम्पाङ यदि म बाहेक यदि अर्को नेतालाई मैले भरोसा गर्छु आजको दिनसम्म भने म हर्क साम्पाङमाथि भरोसा गर्छु र त्यो मान्छे देशले एकचोटि प्रधानमन्त्री बनाउनु पर्ने मान्छे हो भनेर भन्छु।
देखिएन हर्क साम्पाङलाई।
हर्क साम्पाङ भन्नकै लागि भन्ने होइन, विरोधका लागि विरोध गरे जस्तो लाग्छ।
तर तपाईँले लाग्छ।
म न बाले म यो देश बेचिन्छ भन्ने कुरामा न म बालेनजीसँग खतरा महसुस गर्छु, न रविजीसँग गर्छु, न स्वर्णिम वाग्लेसँगै गर्छु, न सुदनसँग गर्छु। अहिले तपाईँ काङ्ग्रेस एमालेका कार्यकर्ता बडो ओर्लिया छन्, आन्दोलन गर्छु भन्छन्, पनि ठोक्छु भन्छन् भनिरहनु भएको छ नि। त्यो कार्यकर्ता किन ठोक्छु भनिरहेका छन् भने हाम्रो यो पूर्वाग्रही किसिमबाट गर्यो क्या हो, हाम्रो नेतालाई मात्रै पेल्यो कि भन्ने परेको छ नि त।
हजुर।
सुदनजीहरू उहाँहरूको यङ जेनेरेसन जुन छ उहाँहरूले काम गर्न खोज्नुभएको छ, काहीँ ढङ्ग मिलेको छैन, काहीँ कानुनले बाधा दिएको छ, काहीँ त्यो विधेयकहरूले बाधा दिएका होलान् आफ्नो ठाउँमा छ, तर उहाँहरूले काम गर्दै हुनुहुन्छ। अहिले तपाईँले 3 महिना भर्खर 100 दिन हुँदै गर्दा प्रश्न उठाउने यो भने तिम्रा शब्द बोल्न मिल्दैन, अब अर्को कुराहरू होइन त।
100 दिन हुँदाखेरि मिल्दैन।
यो देशमा साँच्चै आफ्नो अडानमा उभिने, जे ठिक हो त्योभन्दा बाहेक गर्दै नगर्ने बरु मर्ने भन्ने नेता कि त म भरत गिरी नै हो जस्तो लाग्छ, कि म भरत गिरी नै हुनुपर्छ यो देशमा।
हजुर।
माफ गर्नुहोस्, भरत मान्छे के रहेछ भने चाहिँ म भित्र अर्कै चिज छ, त्यसलाई मैले भनेको।
हजुर।
मलाई कहिलेकाहीँ म आफै एलियन हो, एलियन जस्तो लाग्छ, म आफै अर्को ग्रहको मान्छे हो त।
लाग्छ।
किनभने मान्छेले जे कुरालाई इम्पोर्टेन्ट ठान्छ मैले त्यसलाई इम्पोर्टेन्ट ठान्दिनँ क्या खासमा। जे कुरालाई उसले महत्त्व दिने हो, भ्यालु दिन्छ, मैले त्यसलाई कतिचोटि भ्यालु दिन्न क्या।
दिन्न,
त्यो यदि मेरो विवेकले मान्दैन भने म विवेकमा शुद्धता, कुनामा अँध्यारोमा एकान्तमा पनि विवेक शुद्धता गर्नुपर्छ, त्यसको जवाफदेही हुनुपर्छ भन्ने ठान्ने मान्छे नेता हो म।
मान्दैन भनेदेखि।
मैले अर्को विषय नछोर यति मात्रै भने। यदि मभन्दा बाहेक यदि म कसैलाई आँखा चिम्मेर गएर भरोसा गर्न सक्छु आजको दिनमा, धोका नआउन्जेल भने म हर्क साम्पाङलाई भरोसा गर्न सक्छु। हर्क साम्पाङ भन्ने मान्छे त्यो अजीब मान्छे हो, माफ गर्नुहोस् है मैले यसो भनेको।
अझै मान्छे है
हर्क साम्पाङ भन्ने मान्छे कि त यो देश साँच्चै हृदयको इमान्दारीमा काम गर्ने कोही नेता यदि यो देशमा चाहिन्छ भने कि त आमूल परिवर्तन रिपब्लिकन पार्टीको अध्यक्ष भरत गिरी नै हो।
चाहियो
त्यसभन्दा पछाडि यदि म भरत गिरीले भरोसा गर्न पर्ने भयो, सबै नेता मध्येमा, सबै पार्टीका अध्यक्ष मध्येमा भरोसा गर्नु पर्यो म बाहेक भने म रविजीलाई भन्दा बालेनजीलाई भन्दा ज्यादा चाहिँ म हर्क साम्पाङमाथि भरोसा गर्न सक्छु आजको दिनसम्म चाहिँ।
भने हर्क साम्पाङ के चाहिँ छ त हर्क साम्पाङमा चाहिँ?
उसकोमा एउटा जिन छ, उसकोमा एउटा अठोट छ, उसकोमा एउटा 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 भित्र कन्भिन्स छ, उसकोमा एउटा एउटा हुन चाहिँ मान्छेले उहाँलाई पनि घमण्डी, कसैको कुरा नसुन्ने भन्छन्। अब त्यसो नहुँदा सायद अगाडि बढ्न नसक्ने, कहिले मलाई पनि त्यसो भन्छन्।
भन्छ।
किन उहाँकोमा भित्र खराबी नै छैन क्या उहाँको अहिलेसम्म चाहिँ। भोलि होला त्यतिखेर फेरि फरक विचार राख्नु होला।
होला।
आजको दिनसम्म हेर्दा चाहिँ हर्क भन्ने मान्छेमा म धनी हुने मिलाउँछु, टाक्कटुक्क गर्छु होइन, दीपक भट्ट जस्ता मान्छेहरू समेर नि भोलि पर्सि म नि उहाँको त्यो सपना छैन क्या।
त्यति बेला
आजसम्म हेर्दाखेरि त्यो मान्छेमा त्यो निष्खोट प्योर चाहना छ क्या, देश बनाउँछु भन्ने उटुटी जुन छ नि, त्यो चाहिँ म अब माफ गर्नुहोस् हर्क साम्पाङ यदि म बाहेक यदि अर्को नेतालाई मैले भरोसा गर्छु आजको दिनसम्म भने म हर्क साम्पाङमाथि भरोसा गर्छु र त्यो मान्छे देशले एकचोटि प्रधानमन्त्री बनाउनु पर्ने मान्छे हो भनेर भन्छु हर्क साम्पाङ
देखिएन हर्क साम्पाङलाई। तर तपाईँले यो भन्दै गर्दाखेरि नि तपाईँले यति साह्रो भरोसा आफूमाथि, आफू बाहेक, आफू बाहेक कि म हो कि म आफूलाई विश्वास गर्छु कि त म आफूलाई म विश्वास गर्छु, होइन भनेदेखि म बाहेक भनेको हर्क साम्पाङलाई विश्वास।
हो। म हुन त व्यक्तिगत भेट एकचोटि बाहेक भेटेको छैन मैले उहाँलाई कुनै समयमा हो, आफू बाहेक कि मै हुनुपर्छ यो देश गर्छु, म हर्क साम्पाङलाई विश्वास गर्छु।
यति भन्दै गर्दाखेरि तर उहाँलाई धेरै आरोप लाग्छ नि, क्युआर पार्टी, क्युआरबाट पैसा उठायो, मासु भात खायो, हिनामिना गर्यो, पारदर्शिता गरेन भनेर धेरै उहाँलाई आरोप लगाउँछ क्या सर, लाग्छ क्या हजुर?
यस्तो हो, यो सबै मिथ्या आरोप हो। यो हर्क साम्पाङ भन्ने मान्छेलाई तपाईँले यति हल्का चिप जजमेन्ट नगर्नुहोस्। हर्क भन्ने मान्छे पैसा ल्याउनु, केयर छोड्नु उसको के गल्ती छ त?
हजुर।
तर मलाई लाग्दैन हर्कले अब खर्च गर्दा बिल छुट्यो भने चाहिँ, बिर्स्यो भने चाहिँ म भन्न सक्दिनँ, बेरुजी निक्लेला।
सक्दिनँ।
नत्र हर्क साम्पाङले 1000 पनि लुकाएर छुट्टै राख्छु यो चाहिँ भन्छ जस्तो मलाई लाग्दैन।
तर उहाँले त भन्नुभएको छ मैले एक रुपियाँ, एक रुपियाँ त धेरै भयो, त्यसमा 100 पैसा हुन्छ, एक पैसा मात्रै पनि मैले भ्रष्टाचार गरेको थाहा पायो भनेदेखि, पुष्टि भयो भनेदेखि त्यही बेलुका एक सेकेन्ड पनि नरौँ भन्नुभएको छ।
त्यो त उहाँले त त्यो त नगर प्रमुख हुँदै भन्नुभएको नि, मेयर हुँदै भन्नुभएको।
अँ अँ
हर्क साङपाङलाई तपाईँले चिन्नुभएको छैन, जसरी तपाईँले भरत गिरी चिन्नुभएको छैन नि, हाम्रै समुदायले पनि भरत गिरी चिने छैन, देशले चिन्न त अझै पर भयो।
अँ चिनेको छैन, पर भयो।
हर्क साङपाङलाई तपाईँले चिन्नुभएको छैन, म चिन्छु हर्क साङपाङलाई, मैले भेटेको छैन, एकचोटि मेयर हुँदा भेटेको छु, त्योभन्दा बाहेक भेटेको छैन, उहाँसँग मेरो व्यक्तिगत गफका पनि हुँदैन।
अँ हजुर छैन एकचोटि। अँ अँ अँ
तर हर्क साङपाङ किन म पनि आत्मा छुट्याउँछु कि मैले खासमा गीत भन्नेको बात सुशीलता थाहा हुन्छ, गीत भन्न पर्दैन, गीतमा त तुक्का ल्याउनुपर्छ होइन, लय शब्द हाल्नुपर्छ, शब्द हाले हुँदैन नि त, सुशीललाई मात्रै भनेर त लय मात्रै आएको हुन्छ नि, लयबाट थाहा हुन्छ।
हजुर अँ अँ पर्दैन। अँ पर्छ। हो अँ अँ
हर्क साङपाङ भन्ने मान्छे यो देश बनाउन आएको एउटा पात्र हो।
हो
बालनजीहरूले बनाउनु भने हर्कजीको पनि मलाई जस्तै आराम हुन्छ, धेरै गर्नु परेन नि त।
अँ परेन।
र यदि बालनजीहरू फेल खानु भनेदेखि काङ्ग्रेस एमाले फेरि उठ्ने होइन, उठाउनु हुँदैन, हर्क साङपाङ उठ्नुपर्छ, भरत गिरी उठ्नुपर्छ यो देशमा।
अँ हुँदैन, पर्छ। अँ
किन त्यो रविजीहरूलाई त्यसले गर्दा उहाँहरूलाई फेल खाने छुट छैन, भ्रष्टाचारी हुन छुट छैन, ढाकछोप गर्न छुट छैन, नातावाद कृपावाद गर्न छुट छैन।
छैन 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 अहिले
अहिले विवेकले भ्याएसम्म तपाईँ खानुभएको छ, लाउनु भएको छ, घर छ, श्रीमती छ, बालबच्चा छ, लुगा लाउनु भएको छ, तपाईँ देशको कार्यक्रम हुनुहुन्छ, एक रुपियाँ नखानुहोस्। हर्कको जस्तै भरत गिरी जस्तै अठोट तपाईँहरू पनि गर्नुहोस्, हर्कजीको पनि काम कम हुन्छ, मेरो पनि कम हुन्छ।
कम।
यदि तपाईँहरू फेल खानु भने हर्कजी र हामीहरू जस्ता मान्छेहरू अगाडि बढ्नुपर्छ यो देशमा।
हर्क साम्पाङले पनि यही भन्नुभएको छ, तपाईँले भने जस्तै यो सरकार फेल होस् म भन्दै, हुन त धेरैले भन्छन् हर्क साम्पाङले सरकारको कति विरोध गरेको, कति विरोध गरेको भन्नुभएको छ, यहाँले सुन्नु पनि भएको छ, मैले अवगत गराएँ।
अस्ति राम्रो बोल्नुभएको छ उहाँले, हो
उहाँले भन्नुभएको छ यो सरकारले फेल खाओस् म भन्दिनँ, बालेन शाह
हो त, देश बनाउने मान्छेले फेल खाओस् कहिले भन्दैन नि।
मेरो साथी हो, बालेनजी मेरो साथी हो, रवि लामिछानेले त उहाँ मेयर हुँदा नै उहाँकै कार्यकक्षामा गएर भन्नुभएको छ, भेट्नु पनि भएको छ, घन्टौँ वर्षमा समय लिएर भेट्नु पनि भएको छ।
हो
उहाँले त मिडियामै भन्नुभएको छ, म अहिलेसम्म कसैलाई म राजनीतिक गुरु मान्छु भनेदेखि म हर्क साम्पाङलाई मान्छु भनेर राष्ट्रसभा सभापति रवि लामिछानेलाई भन्नुभएको छ। र उहाँले भन्नुभएको छ यो सरकार 5 वर्ष टिक्नुपर्छ, यो सरकारले गर्नुपर्छ, तर हामीले भनेको कुरो पनि उहाँले लिनुपर्छ, राम्रो कुरो लिनुपर्छ, हामी डेटा दिन्छौँ त्यो अनुसार काम गर्नुपर्छ भन्नुभएको छ।
हो हो त, हो त,
तपाईँ पनि एउटा पार्टीको अध्यक्ष, तपाईँलाई पनि भोलिको त प्रधानमन्त्री हुने त हुनकै लागि पार्टी खोलेर अगाडि बढ्नुभएको छ।
उहाँले काम गर्दैछ भइगयो त, हो त, हुनको लागि त पार्टी खोले हुन्छ, हो त, हो त, हो त,
त तपाईँहरू भन्नुहुन्छ यो गर्ने मान्छे ऊ चाह्यो, उसले गर्यो भनेदेखि हामी किन चाहियो?
हो त।
यो चाहिँ के बुझ्नै अप्ठ्यारो कि?
यस्तो हो। अब जस्तै भरत गिरी प्रधानमन्त्री हुनु नै छ, जसरी पनि हुनु छ भन्यो भने चाहिँ सबै थोक गरेर भए नि हुनु पर्यो।
हजुर पर्यो
हामी प्रधानमन्त्री हुन चाहेको, पार्टी खोलेको, अहिलेसम्म भएका घर घडेरी नै बेचेर लागेको चाहिँ किन रहेछ भने देश बनाउनु छ नि त।
हो,
अब मलाई जनताले पत्याउनु, अहिले त राष्ट्रपतिलाई त पत्यायो त, बालेनजीले त पत्याएको छ त, पत्याउनुले गरेपछि त बाबा म त सन्तुष्टि भएँ त, खुसी भएँ त।
पत्याए पत्याएछ, सन्तुष्टि। अँ
अब यसमा एक दुईवटा कुराहरू छन्, उहाँहरूले जे जे खारा खात्रा खुत्रो गरेर यो अलिकता यो छ नि टालटुल गर्नेतिर जानु हुँदैन, ड्रास्टिक चेन्ज भन्छ क्या।
अँ अँ
अहिले बालेनजीले 100 कोनी कति मिलियन डलर चाहिँ अहिले युएनडिपी के यो के बैङ्कले एडिबीबाट ल्याउँदै हुनुहुन्छ।
अँ एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्क। हजुर
एनिवे बालेनज्यू, ए बालेनज्यू, रविज्यू, तपाईँलाई मेरो 10 औँला जोडेर बिन्ती छ, बरु बाटो जति छ त्यति होस्,
अँ होस्
बरु उद्योग कारखाना जहाँ छ त्यहीँ त्यति नै होस्, यो टालटुल नगर्नुहोस्। दुईवटा कुरा गर्नुहोस्, निजी हस्पिटलहरूको क्षतिपूर्ति दिनुहोस्, त्यो हस्पिटलहरू किन्नुहोस्, सरकारीकरण गरिदिनुहोस्। स्कुलहरू, बोर्डिङ स्कुलहरू छन् भने आवश्यकता अनुसार त्यो कति बन्द गरिदिनुहोस्, कति क्षतिपूर्ति दिएर त्यो सरकारीकरण गर्नुहोस्, पुगेन भने। शिक्षा र स्वास्थ्य दुईवटा चिज फ्री गरिदिनुहोस्, दुईवटा चिज फ्री गरिदिनुहोस्, शिक्षा र स्वास्थ्य दुईवटा चिज फ्री गरिदिनुहोस्।
फ्री गरिदिनु।
त्यो एडिबीबाट ल्याएको पैसा जम्मै बरु त्यहाँ लगानी गरेर भए पनि यो दुईवटा चिज फ्री गर्नुभयो भने तपाईँलाई थाहा छ के हुन्छ? खेत एउटा पनि माझ बस्दैन। त्यो खाडीमा गएको युरोप अमेरिका गएको त सायद आइन होला, खाडीमा गएको जवानहरू त त्यो आफ्नो त्यो अवधि पुग्ने बित्तिकै सर्लक्कै आउँछ र गाउँमा उपचार सरकारले गर्छ, छोराछोरी सरकारले पढाउँछ भनेपछि कमाउने र भात खाने लुगा लाउने मात्रै भइसकेपछि त्यसले के थाहा छ, सर्लक्कै गाउँमा जान्छ, ताजा खानेकुरा खान्छु भन्छ, खेत खन्छ, बारी खन्छ, रोप्छ, काँक्रा फलाउँछ, टमाटर फलाउँछ, भैँसी पाल्छ, ऊ त्यहीँ बिजी हुन्छ र यो नेपाल सबै हराभरा हुन्छ।
छोराछोरी सरकारले पढाइदिन्छ।
र अब यो कृषिमा जो अरबौँ रुपियाँ जुन जाँदैछ नि विदेश, यो बन्द हुन्छ। अर्को तपाईँले यो युवा ल्याउने हुनुहुन्छ नि, तपाईँ ल्याउनै पर्दैन, यो दुईवटा चिज गर्नुहोस्, युवा आफै आउँछ र देश बनाउनुतिर लाग्छ। कोही उद्योग खोल्छ, कोही त्यहाँले सिकेको कुराहरू ल्याएर यहाँ नयाँ नयाँ किसिमका लघु उद्योगहरू खोल्लान्, उद्योगहरू खोल्लान्। जस्तै अहिले मैले गाई पालनको कुराहरू हेरेँ कि मैले एउटा गाई पालन हेरेको थिएँ, एसियाकै उत्कृष्ट एउटा गाई पालन रहेछ अरे, कति कति सयवटा गाईहरू पालेर छ होइन, सबै त्यो नौनीदेखि लिएर सबै सिस्टम रहेछ कि भने, अनि कहाँ भने सिकेर आएर छ नि त।
हजुर, सिस्टम आएको रहेछ
हो, त्यसरी यो देश साँच्चै बन्छ। दुईवटा चाहिँ यो अरू छलछाम नगर्नुहोस्, बरु यो अहिले तपाईँले के के 50 युनिट चाहिँ फ्री गर्ने, अरूमा ट्याक्स, यो ट्याक्स नलाउनुहोस्, स्वास्थ्यमा ट्याक्स पनि नलाउनुहोस्, यो ट्याक्सका कुरै नगर्नुहोस् क्या खासमा, यो 3500 दिएर 1000 1 लाखको बिमाको कुरा नगर्नुहोस्। शिक्षा र स्वास्थ्य, स्वर्णिमजी तपाईँलाई 10 मिनट जोडेर बिन्ती गर्छु, म खुट्टामा ढोग्नु पऱ्यो, सार्वजनिक रूपमा हजारौँ मिडिया राखेर म तपाईँको खुट्टामा ढोग्न तयार छु, जनताको लागि म त्यहाँ झुक्न पनि तयार छु।
जनताको लागि
यो तपाईँको काममा यदि पुग्छ भने यो दुईवटा चिज जे गरेर भए पनि यो दुईवटा चिज गरिदिनुहोस्। तपाईँको इतिहासमा सुनौलो अक्षरले तपाईँको नाम लेखिन्छ। अर्को देशले के अभ्यास गरेर के गरेर छोडिदिनुहोस्, तपाईँ त्यति गरिदिनुहोस्, यो देश साँच्चै एउटा स्वर्ग त नभनौँ, स्वर्ग अर्कै हुन्छ, तर युरोप र अमेरिकाको अहिले नेपाल भने भोलि स्विजरल्यान्ड जसरी, स्विजरल्यान्ड पनि भूपरिवेष्टित राष्ट्र भए तापनि शक्तिशाली छ आजको दिनमा पनि, त्यस्तै नेपाल पनि भूपरिवेष्टित राष्ट्र भए तापनि नेपाल शक्तिशाली हुन्छ।
भए तापनि छ। हो,
त्यसैले हजुरले यो दुईवटा चिज गरिदिनुहोस्, अरू खात्रा खुत्रो कुराहरू आफै बन्दै जान्छ भनेर भन्न चाहन्छु।
राजनीतिको कुरो गर्ने भनेदेखि यहाँले लगभग धेरै लामो समयदेखि राजनीतिलाई नजिकबाट हेरेर आउनुभएको अवस्था छ। हुन त यहाँनिर राजनीतिक भन्दा पनि धेरै आफ्नो सेवाकाई अथवा आफ्नो काम कार्यमा व्यस्त हुनुहुन्छ र राजनीतिलाई पनि धेरै नजिकबाट हेरिराख्नु भएको छ र एउटा पार्टीको अध्यक्ष भएको पनि नाताले अब अहिलेको सरकारको 100 दिन उहाँहरूले निकाल्नु भएको थियो। 100 दिनका 100 कार्यसूची कामहरूको विषयमा उहाँहरूले पत्रकार सम्मेलन गरेर सबै कुरा यस्तो यस्तो काम भइरहेको छ, यसरी काम गरिराखेको छ, यो यो बाँकी छ, यो गर्दैछौँ भनेर उहाँहरूले आफ्नो वक्तव्य पनि दिइसक्नु भएको अवस्था छ। यसलाई कसरी हेर्नुभएको छ, मैले यहीँदेखि सुरु गरेँ। हजुर।
मैले यसको विषयमा धेरै डिप अध्ययन त गरेको छुइनँ, तर 100 दिने यो सूचीपत्र सुशासनको लागि सूची तयार पारेको चाहिँ मलाई थाहा छ।
हजुर।
सायद त्यो पारेको अन्तर्गत नै अब एकैचोटि 100 दिनभित्र भनेको झन्डै झन्डै 3 महिना
हजुर।
भित्रमा उल्का अचम्म हुन्छ भन्ने कुरा त केही होइन, तर दुई चारवटा कुराहरू चाहिँ अब सबै नहुँदा पनि नभइसकेका अवस्थामा पनि दुई चारवटा कुराहरू चाहिँ उहाँहरूले त्यसको असर चाहिँ देखिएको छ।
होइन। अँ अँ अँ
दुई तिनवटा कुरा के हो भने एउटा चाहिँ 100 रुपियाँभन्दा बढी सामान इन्डियाबाट ल्याउँदा भन्सार तिर्ने जुन कुरा छ, त्यसले नेपाली किसानहरूको उत्पादनले बजार यसपालि राम्रै पायो, चाहे आँप भन्नुहोस्, चाहे केरा भन्नुहोस्, चाहे तरकारी भन्नुहोस्, फलफुल भन्नुहोस्, धेरै किसानहरूले चाहिँ यसपाला बाटोमा फाल्नु परेन, गाई भैँसीलाई खुवाउनु परेन।
अँ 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 पायो। अँ अँ तरकारी परेन परेन।
र अर्को चाहिँ इन्डियाले नेपाल धानेको छ, नेपाल पालेको छ भनेर जुन आरोप थियो, वास्तवमा बोर्डर क्षेत्रका त अधिकांश इन्डियालाई नेपालीले पालेको छ, तिनीहरूको रुवाबासी रुन धुन अहिले पनि लगातारमा छ।
पारो थियो छ।
त्यसैले यो एउटा आफैमा सकारात्मक कुरा हो।
अँ
अर्को मेरो लाइसेन्स रिन्यू फेल भएको थियो, अनि म यातायात कार्यालयमा गएँ मेरो रिन्यू गराउन निम्ति।
हजुर।
त्यहाँ कम्तीमा पनि एक दिन लाग्थ्यो, न त 4-5 घन्टा अनिवार्य लाग्थ्यो।
हजुर, अनिवार्य लाग्थ्यो।
रिन्यू गराउन जाँदाखेरि लगभग लगभग 20 मिनटभित्र 3टा झ्यालमा छिर्न परेको थियो।
अँ
त्यो पुरै स्ट्यान्ड बाई छ क्या कर्मचारी। अनि म त युरोपमा छु कि जस्तो लाग्यो, अब त अलिक पहिलेको, अहिले फेरि अल्छी भएको मलाई थाहा छैन, तर यो 1 महिना 1.5 महिना अगाडि होला, युरोपमा छु कि जस्तो लाग्यो क्या।
हजुर। ए त्यति बेला। अँ हजुर।
त्यो कर्मचारी पुरै स्ट्यान्ड बाई छ, टाक्टु 3टा झ्यालमा 20 कि आधी घन्टा म्याक्सिमम् होला सकेर म त हिँड्थेँ।
अँ अँ अँ
त्यो पनि मलाई राम्रो लाग्यो भने।
हजुर।
अब अर्को एउटा, अब यो व्यवस्थापन भन्ने कुरा, कानुनका कुरा, कतिवटा कुरा जग्गा खोज्ने कुराले अलिकति गाह्रो भएको होला, नत्र यो हुकुमवासीलाई हटाएर सुकुम्बासीहरूलाई लालपूजा दिने भन्ने नारा जुन थियो, हुन त अब थुप्रै अहिले कथाहरू पनि सुनिन्छ, तर पनि त्यो आफैमा उहाँहरू नसक्नु भएको, प्राविधिक कठिनाइ भएको अहिले बुझ्नुभयो भने आफ्नो ठाउँमा छ, न त त्यो पनि एउटा राम्रो कुरा थियो।
अँ अँ हजुर। अँ अँ छ। अँ
अर्को चाहिँ अहिले उहाँहरूले, मैले त उहाँहरू अलिकता यो यङहरू भएर हो कि अनुभव नभएर कि, उहाँहरूकामा मेरो कुरा पुगेन र कि मेरो त कुरा के थियो भने उहाँहरूलाई मेरो बडो ठुलो बडो अनुरोध के थियो भने नि, यो उपसचिवभन्दा माथिका सबै जिएमहरू, सबै अधिकृतहरू जहाँ जहाँ छन् त्यो सम्बन्धित निकायमा, मालपोतमा, यातायातमा, भन्सारमा त्यसको चाहिँ पिउनदेखि सेटै फालिदिनुहोस् भनेको थिएँ।
हजुर। हजुर। जो अहिले छन्।
अहिले छन्, पिउनदेखि सेटै फालिदिनुहोस्, परिवर्तन गर्नुहोस् भनेको थिएँ एउटा। अर्को उपसचिवभन्दा अगाडि माथिका सबैलाई बिदा गरिदिनुहोस्, बरु फ्रेस मान्छेहरू ल्याउनु, तिनीहरूलाई 6 महिनाको अवधिभित्र तालिम त पाउनुपर्छ नि त, तालिमको लागि 6 महिनाको अवधि तोकेर नयाँलाई यस्तो प्रशिक्षित गर्नुहोस् कि तिनीहरूलाई पुग्ने तलब पनि दिनुहोस्।
पर्यो पर्यो।
अहिले सायद पुग्ने बनाएको 25% थपेर पुग्ने भएको छ, पुग्ने तलब दिनुहोस्, देशको लागि गरौँ भने तिनीहरूलाई छुट्टै प्रशिक्षण दिनुहोस्।
हजुर।
प्रशिक्षित पढालेखा मान्छेहरूलाई चाहिँ राजनीतिक नियुक्ति होइन, मतलब लोकसेवाबाट तान्नुहोस्, बरु तानेर प्रशिक्षित बनाउनुहोस् र सचिवहरूलाई चाहिँ त्यो सम्बन्धित मन्त्रालयमा तालिम लाउनुहोस् र उपसचिवभन्दा माथि सबै फालिदिनुहोस् र तिनीहरूलाई अब नयाँ फ्रेस मान्छेलाई ल्याउनुहोस् भनेको थिएँ।
तान्नुहोस्।
उहाँहरूले यहाँनिर मिस्टेक गर्नु म नम्बर 1।
हजुर।
नम्बर 2 उहाँहरूलाई मैले के भनेको थिएँ भने ब्युरोक्रेसीमा त्यसो गर्नुहोस् भनेको थिएँ। अनि अर्को एउटा कुरा के भनेको थिएँ भने न्यायालयमा चाहिँ भागभन्डामा न्यायाधीशहरू नियुक्तिदेखि लिएर सरकारी त्यो सरकारी वकिल नियुक्तिदेखि लिएर यो हिजोको दिनमा धेरै चलखेल थियो।
त्यो।
यो चलखेललाई बन्द नगरेसम्म तपाईँका सबै कार्यक्रम फेल खान्छन्, त्यसलाई यसलाई परिवर्तन गर्नुहोस् भनेको थिएँ। उहाँले यो के अरे प्रधान न्यायाधीश चाहिँ एउटा सायद फेर्नुभयो, तर अरू फेरि जहाँको त्यहीँ राख्नुभएको छ।
हेर्नुभयो। हजुर।
यो के हुन्छ भने अब माफ गर्नुहोस् गृह प्रशासनमा हुने आदरणीय मित्रहरू, मैले यहाँहरूसँग मेरो केही दुश्मन छैन, तर म यो देशको साँच्चै जनताले चाहेको सुशासन परिवर्तन कुरा चाहिँ 46 सालदेखिको जुन आन्दोलन छ, 7 सालदेखिको आन्दोलनको एउटा माग चाहिँ के थियो भने सुशासन, भ्रष्टाचारमा जिरो शून्यता, सुशासन, विकास, अनि अर्को चाहिँ शिक्षा र स्वास्थ्यमा फ्री।
छैन। हजुर।
यो 3-4 कुराहरू चाहिँ जनताले 7 सालदेखि मागेको कुरा हो।
मायाको कुरा।
यो माग पुरा गर्ने हो भने चाहिँ अहिले गृह प्रशासन भनेको पुलिस प्रशासनमै पनि उच्च पदस्थहरूलाई कसरी हुन् त्यसको व्यवस्थापन गर्नुपर्छ र नयाँ पात्रहरू ल्याउनु पर्थ्यो एउटा।
पर्यो।
अर्को सरकारी वकिलदेखि लिएर न्यायाधीशहरूलाई परिवर्तन गर्नु पर्थ्यो, बरु स्वतन्त्र रूपमा लोकसेवाबाट ल्याउने, प्रशिक्षित गराउने र त्यो विधानै त्यस्तो बनाउनु पऱ्यो कि ठाउँको ठाउँमा कारवाही गर्नु तुरुन्तै, त्यो के के पर्ने मुद्दा हाल्ने भन्ने नै होइन, त्यस्तो अर्को फास्ट ट्र्याक यो कारवाहीको सिस्टम ल्याउने।
पर्थ्यो। ल। होइन।
जस्तो कहिलेकाहीँ मैले के भनेको थिएँ भने मेरो किताब पनि छ, मैले समृद्ध नेपाल बनाउने मेरो सङ्कल्प भने नि सपना भने मैले एउटा किताब लेखेको छु।
हजुर।
त्यो किताबमा मैले के भनेको थिएँ भने मालपोतमा, भन्सारमा र यातायातमा चाहिँ एउटा गुनासो सुन्ने डेस्क हुन्छ, गुनासो सुन्ने डेस्क हुन्छ।
यतामा देख्नुहुन्छ।
त्यहाँ कसैलाई पनि मर्का पऱ्यो भने त्यो गुनासो सुन्ने डेस्कमा भर्खरै निवेदन दिन्छ। सरकारले त्यो गुनासो सुन्ने डेस्कमा ले कसो गर्छ भन्ने सर्भेलेन्सबाट, सिसी क्यामेराबाट त्यसको प्रत्यक्ष सरकारले निगरानी गर्छ विभिन्न निकायले।
गर्छ।
त्यो प्रधानमन्त्रीले गर्न पाउँछ, गृहमन्त्रीले गर्न पाउँछ, सिडिओले गर्न पाउँछ, त्यो सम्बन्धित जिल्लाकोले गर्न पाउँछ।
गर्नु पाउँछ। पाउँछ।
त्यो खालको एउटा व्यवस्था गर्ने भनेको थिएँ खासमा चाहिँ। त्यो भनेको के हो भनेदेखि भर्खरै बर्खास्त हान्ने, भर्खरै समातेर लान मिल्ने भन्ने हो।
हार्ने लाने मिल्ने।
त्यसले गर्यो गरेन भन्ने कुरा चाहिँ त्यहीँ फेरि अर्को सिआइडी एउटा ग्रुप सक्रिय हुन्छ, त्यो चाहिँ लुकेर, त्यसले चिन्दैन, त्यो डेस्कमा बस्ने चिन्दैन, लुकेर बसेर ग्राहक बनेर त्यहाँ घुमिबसेको हुन्छ एउटा चाहिँ, उसको कहिल्यै चिन्जानै हुँदैन।
चिन्दैन। हुँदैन।
चिन्जान हुन्छ कि भनेर मैले यहाँ यो एउटा लाइभ सिसी क्यामेरा हरेककोमा गोप्य सिसी क्यामेरा फिट हुन्छ, त्यो जो मान्छेलाई मैले सिआइडीमा पठाउँछु। अब प्राविधिक रूपमा यो कति कठिन छ त मलाई थाहा छैन, तर मैले भन्ने खोजेको कुरा चाहिँ तपाईँ साँच्चै चाहनु भने ताप्लेजुङको एउटा वडा पालिकामा, फलानु गाउँपालिकाको फलानु वडा पालिकामा के हुँदैछ भन्ने कुरा चाहिँ प्रधानमन्त्री कार्यालयले सट्टा हान्दा एउटा कोडा हानेपछि जिल्ला पुग्छ अथवा मन्त्रालयमा पुग्छ, मन्त्रालयमा पुगेपछि अर्को कोडा हानेपछि जिल्ला पुग्छ, जिल्ला पुगे पछाडि गाविसमा पुग्छ।
थाहा छैन। पुग्छ। पुग्छ।
5वटा जति कोडा हानिसक्दा वडासम्म जाने। प्रधानमन्त्री भर्खर चाह्यो कुनै पनि वडाको गतिविधि चाहिँ लाइभ हेर्न पाउनु पऱ्यो क्या खासमा।
लाइभमा हेर्नु पर्ने
एउटा चाहिँ त्यो डिजिटल प्रविधिमा चाहिँ देशलाई लाने भनेको थिएँ।
प्रविधि।
यो त अलिक परको कुरा भयो, तर अहिले त्यो अन्तिममा गर्नु चाहिँ त्यहाँसम्म पुग्नुपर्छ।
बराबर।
साँच्चै गर्ने हो भने त्यहाँसम्म पुग्नुपर्छ,
त्यो चाहिँ अहिलेको सरकारले ल्याउनु पर्छ।
त्यहाँसम्म जानुपर्छ। यदि साँच्चै सुशासन गर्न खोज्यो भने चाहिँ त्यहाँसम्म जानुपर्छ भन्ने मेरो माग हो। त्यसपछि वडा अध्यक्षले के गरेर गल्ती गर्ने थाहा हुने भयो नि त, वडा सचिवले के गरेर पनि थाहा हुन्छ नि त। त्यसले जनता साँच्चै शक्तिशाली बन्छ एउटा। तर अहिले त्यति गर्न नसक्दा पनि कम्तीमा यो न्याय सेक्टरको सेट चेन्ज गर्नुपर्छ, ब्युरोक्रेसीको उपसचिवदेखि माथिको चेन्ज गर्नुपर्छ,
अब यो तपाईँले भन्नुभयो नि, मैले यहाँ तपाईँलाई बोलाउँदै अब यो सबै यहाँले सेटै चेन्ज गर्नुपर्छ जुन भन्नुभयो उपसचिवदेखि माथि होइन गर्नुपर्छ भन्ने कुरा गर्ने भन्ने कुरा गर्नुभयो।
हो गर्नुपर्छ यदि गर्ने भने।
अब अहिले त यहाँनिर हदम्याद घटाइएको अवस्था छ, हदम्यादको लागि पनि गरेको छ। हो यो गर्दा गर्दै पनि धेरैले अहिले अब राजीनामा दिने कार्यहरू पनि धमाधम राजीनामा दिइराख्नु भएको अवस्था भन्ने कुरो भइराखेको अवस्था छ।
अब यो हो, मैले अलिअलि सुने,
र अब राजनीतिक नियुक्तिको कुरा गर्ने भन्दै एकैचोटि लगभग 1500 का हाराहारीमा उहाँहरूले सल्लाह सुलुकै पारिदिइहाल्नु भएको अवस्था छ। अब यो तपाईँले भनेको पनि कुरो त ठिकै हो, तर एकैचोटि यो सम्भावना होला। अब यो उहाँहरूले जुन अब यो अहिले हदम्याद ल्याउँदै हुनुहुन्छ नि, त्यो हदम्यादले नै यसलाई पनि फाल्ने सम्भावना त धेरै छ नि।
फाल्नकै लागि हदमात ल्याएको होला सायद।
हुन त अब त्यो अब एकैचोटि त्यो हदम्याद अनुसारले लिए फाल्दाखेरि पनि समय त लाग्ला। तर अब यसमा चाहिँ कसरी हेर्नुहुन्छ जुन तपाईँले भनेको र
यस्तो हो। अब हदम्याद नआइकन राजीनामा दिएको छ भने चाहिँ राजीनामा दिने मान्छेहरू कति भ्रष्ट थिए भन्ने कुरा सरकारले छुट्टै निगरानी गर्नुपर्छ भन्छु मैले त।
ए भनेपछि
सरकारले त निक्ली भने होइन नि त, निकाल्न पर्ने छ सरकारले, तर निक्ली भनेको छैन भने निकाल्नलाई उसले हदम्यादका कुरा ल्याइरहेछ होइन, के के कुरा गरिरहेछ भने पहिले नै ऊ जाँदैछ भने पछाडि के थाहा त त्यहाँ भएका कर्मचारी, माफ गर्नुहोस् तपाईँ आदरणीय मित्रहरू, तपाईँहरूले अब यहाँ कमाइ नहुने रहेछ, बेकारमा सबै कुरा बन्द भएको, किन बसिरहनु त भनेर तपाईँ झोकेर पनि रिस पोखेर पनि जानुभएको पनि हुनसक्छ।
ल्याइरहेछ हो।
त्यसो भने सरकारले त्यसको पनि अनुसन्धान गरोस् भन्न चाहन्छु। मैले त भनेको हो, खोइ त अब के भन्ने क्या, साँच्चै गर्न चाहेको हो र बालनजीको सरकार, तपाईँले साँच्चै गर्न चाहेको हो, साँच्चै सुशासन चाहेको हो भने तपाईँले यो कार्की आयोग मात्रै होइन, 23 गतेको मात्रै होइन, 24 गतेको पनि गर्नुपर्छ। अहिले नगर्नुहोस् त्यो चाहिँ, 24 गते विषय चाहिँ अहिले गर्नु हुँदैन है, किन त्यसो गर्नु भनेको देश सिधै हुनु हो। 24 गतेमा को विषयमा पछि कुरा गरौँला।
गरौँला।
तर मैले भने चाहिँ मल्लिका आयोग 46 सालको हो क्यारे, 64 सालको रायमाझी आयोग र अहिले के अरे 83 84 सालको यो
40 सालको कार्कीदेखि लिएर कार्की आयोगदेखि कार्की आयोगदेखि लिएर जुन अब अहिलेको
कार्की आयोग, यो तिनवटा आयोगले दोषी ठहराएका छ नि। किन्तु परन्तु मामापट्टि, फुपूपट्टि, आमापट्टि, बाउपट्टि कतै नभनेर आँखामा पट्टी बाँधेर यो हिन्दू धर्मशास्त्र महाभारतमा धृतराष्ट्रको श्रीमती थिइन्, धृतराष्ट्रको श्रीमतीले चाहिँ पट्टी बाँध्ने हुन्थ्यो सधैँभरि, पट्टी बाँधेकैबाट उनले काम गर्नु पर्थ्यो।
हजुर सधैँभरि काम गर्नु पर्थ्यो
र अमेरिकामा कि होइन नेपालमा पनि त्यो न्याय सेक्टरमा चाहिँ आँखा बन्द किन गरेको त्यो फोटो राखेको, त्यो स्ट्याटस राखेको रहेछ भने उसले चाहिँ पक्षपात नगरोस् भनेर रहेछ।
भनेर रहेछ।
यो किसिमबाट अहिलेको बालेन सरकारले यो किसिमबाट चाहिँ कारवाही हान्नुपर्छ।
अब तपाईँले यो भन्नुभयो नि, यो कारबाही हान्नुपर्छ भन्नुभयो। अब राहुल आयोगदेखिको अहिले अब कार्की आयोगदेखि जुन अहिले मानव अधिकारको आयोगसम्म भनौँ न, त्यहाँदेखि धेरै विभिन्न आयोगको प्रतिवेदनहरू धेरै नै छ यहाँनिर।
मल्लिका आयोग हो
कतिपय लुकाइए भनेको छ, कतिपय के भनेको छ। त्यहाँदेखिको अहिलेसम्मको आयोगको कारवाही गर्ने हो भनेदेखि त यहाँनिर लगभग धेरै विश्लेषकहरूले भन्नुभएको छ, धेरै विज्ञ व्यक्तिले भन्नुभएको छ, कोही पनि प्रायः जस्तो राजनीतिकदेखि लिएर कर्मचारीहरू, उच्च ओहदाको व्यक्तिहरू सबै जान्छ भन्नुहुन्छ। अब यहाँनिर एउटा राजनीतिकै अब अहिले तत्कालै मात्रै पक्राउ परेको नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेलज्यू जो हुनुहुन्छ, 10-10 चोटि 12-12 चोटि मन्त्री बन्नुभएको, 3-3 चोटि अर्थमन्त्री बन्नुभएको, उहाँ एकजना पक्रिँदाखेरि त अहिले यत्रो हङ्गामा मचिराखेको अवस्था छ भनेदेखि अब ती सबै लागू गर्ने हो भनेदेखि त अहिलेको सरकार के रहला जस्तो लाग्छ यहाँलाई, के लाग्छ?
है, सरकार झन् रहने भयो। नेपाली जनताले खोजेर यहाँ कसैको कोही दास छैन।
हजुर
चाहे अहिले तपाईँ काङ्ग्रेस एमालेका कार्यकर्ता बडो ओर्लिया छन्, आन्दोलन गर्छु भन्छन् पनि ठोक्छु भन्छन् भनिरहनु भएको छ नि। वास्तवमा त्यो कार्यकर्ता किन ठोक्छु भनिरहेका छन् भने हाम्रो यो पूर्वाग्रही किसिमबाट गर्यो क्या हो, हाम्रो नेतालाई मात्रै पेल्यो कि भन्ने परेको छ नि त।
हजुर
साँच्चै अहिले अब मैले सुने, तपाईँहरूलाई बढी थाहा होला, जस्तै विष्णुजीको विषयमा तपाईँले कुरा निकालिहाल्नुभयो।
हजुर
मैले मिडियातिर कता कता सुने, कुनै कति अरबको रे के भनेर सुने,
होइन, 30 अरब जतिको त 30 करोड जतिको त उहाँको त सेयरै, तपाईँको त जग्गा चाहिँ बिघा बिघा जग्गाको अरबको बिघा जग्गा, हिजो हिजो 50 सालमा, 50-53 सालमा स्याङ्जादेखि तराई झर्दाखेरि 3 आना जग्गामा, अहिलेको भाषामा भन्ने भने एउटा छाप्रोमा घर जगाएर घर बनाएर बसेको एउटा सुकुम्बासी
होइन 35 बिघा कि कति रे होइन, सुकुम्बासीमा 3 आना जग्गा।
3 आना जग्गामा घर बनाएको मान्छेको अहिले 25-30 वर्षमा यत्रो सम्पत्ति कहाँबाट आयो, कसरी आयो? अब त्यही व्यक्तिलाई पक्रिँदाखेरि पार्टीले, मैले यहीँ भने, त्यही व्यक्तिलाई पक्रिँदाखेरि पार्टीले नै भनेको विज्ञप्ति निकालिसकेको अवस्था छ, हाम्रो नेतालाई राजनीतिक प्रतिशोध र गैर कानुनी ढङ्गले पक्राउ गरियो।
पत्रकारज्यू एकछिन एकछिन, यो तपाईँ छ नि, यो हिजोदेखि चुस्याएको पाइआएको अलिअलि यसो झरेको खाएको कार्यकर्ता पनि त्यहाँ त हजारौँ छ नि त। त्यो हजारौँ कार्यकर्ता चाहिँ अलि बढी फाटाफुटु गरिबसेको छ, तर जुन एमालेको भोटर छ नि त्यो भोटर कहीँ निक्ले छैन। र मलाई त लाग्छ त्यो सानोतिनो थोरै थोरै खानेहरू अहिले उफ्रिने कार्यकर्ता पनि भोलि चुप लाग्छन्। तपाईँले अहिले देश भद्रगोल हुन्छ, सरकार टिक्ला र भन्नुभयो, सरकार टिक्ला होइन, सरकार चलाउने पैसा चाहिँ सरकारसँग यो 10-5 वर्षमा नसिद्धिने पैसा जम्मा हुने रहेछ। अब तपाईँले अहिले भनेअनुसार एउटै व्यक्तिको आज अरबौँ रुपियाँ छ भने त्यस्ता अरब त कति आउँछ आउँछ राज्यको टुक्री।
ए कति आउँछ आउँछ।
तर कुरा के हो भने स्टन्टबाजी चाहिँ नेभर, धेरै मान्छेले गरे जस्तो गर्ने अनि चोख्याइदिने जुन चलन, यो चाहिँ गर्नु हुँदैन।
चोखाइदियो।
भ्रष्ट जति च्याप्पै समात्यो भने त एमालेको नयाँ रिफर्मेसन हुन्छ, पार्टी पनि नयाँ नेतृत्व आउँछ होइन।
नयाँ हुन्छ, आउँछ।
अनि तिनीहरूले के बुझ्छन् भने तिमीहरूलाई हामीले हिजो नेता मानेको, उही हाम्रो गगनजीले अस्ति चितवनको राष्ट्रसभाको कार्यक्रम गरेको भने हामीले महाधिवेशन गरेर उहाँले के भन्नुभयो भने हामीले धेरै नै बा भनेछौँ, धेरै भगवान् मानेछौँ र हामीले कहिल्यै प्रश्न उठाएनछौँ, आज देश सिद्धिसक्दा मात्रै थाहा भयो हामीलाई भन्नुभयो नि त।
महाधिवेशनमा मानेछौँ, उठाएन, थाहा भयो, हो
त्यो चाहिँ राष्ट्रसभा कार्यकर्तालाई सुझाव थियो।
सुझाव थियो।
अब अहिलेको जनता चाहिँ हिजो एमालेहरूको समयमा यो मिडियाको होइन, यो सोसियल मिडियाको पहुँच नहुँदा चाहिँ क्याडरहरू बडो एक ठाउँ बसेको थियो।
हजुर
अब अहिलेको कार्यकर्ता त्यहाँ बस्नेवाला छैन। तपाईँले अहिले भर्खर सुन्नुभयो यो राष्ट्रसभाको महाधिवेशन पछाडि यो तराईका नेताहरूमा अलिकति वितृष्णाको माहौल बनाएछ।
छैन, ओ माहौल बनाएछ।
फेरि वितृष्णा भन्दै गर्दा म यो अमरेशको चाहिँ कुरामा भर छैन नि, अमरेशले त विरोध, यिनी त त्यो जोगिनु नै आएका थिए, यिनी त कारबाहीभित्र पर्ने मान्छे नै थिए होला नि। त्यसले गर्दा अमरेश कुमारको राष्ट्रसभा, अमरेश कुमारको पनि उनी पनि अनुसन्धानभित्र पर्ने मान्छे हुन्, गर्नुपर्छ भन्छु।
ए भनेपछि अमलेश कुमार कारबाहीबाट जोगिनको लागि राजसभामा आएको।
किनभने मधेसको नेता, राष्ट्रसभाको नेता चाहिँ ऊ पनि दोषी थियो भन्नु हुँदैन। जस्तै बिचमा एउटा कुरा के आयो भने सुकुम्बासी घर भत्काउँदै भत्काउँदै गइयो, राष्ट्रसभाको सांसदको घर आएपछि डोजर रोकियो भन्ने जुन खबर आयो नि, यो भनेको चाहिँ यो राष्ट्रसभालाई घाटा होइन, यो देशको भविष्यमा घाटा हो।
हो हजुर भन्ने आयो आयो।
यो देशमा राष्ट्रसभा फेल हुनु र सफल हुनुमा अर्थ राख्दैन, राष्ट्रसभा फेल हुँदा देश फेल हुन्छ भन्ने कुराले चाहिँ अर्थ राख्छ।
राख्दैन, अर्थ राख्छ।
अहिले चाहिँ राष्ट्रसभाको विषयमा म अहिले पनि भन्दैछु, राष्ट्रसभाले अहिले हामी 100 दिनको कार्यक्रम कुरा गर्दैछौँ, 100 दिनभित्र सुदनजीले, अब सुदनजीको पनि अनुसन्धान गर्लान्, अझै मान्छेले चित्त बुझाएको छैन होला, तर अस्ति त एक चरण त भयो, ल शुद्ध बनाएर ल्यायो होला, ल्याउन दिनुहोस् न।
कुरा गर्दैछौँ। भयो।
अहिले बालेनजीलाई काम गर्न दिनुहोस्, रविजीलाई पनि काम गर्न, रविको त्यो सबै सहकारीको सबै पैसाहरू त्यो मिना गरेर यहाँ ल्यायो नभन्नुहोस्।
नभन्नुहोस्।
अहिले उसको सरकार छ, सबै सरकारले आफ्नोलाई ढाकछोप गर्छन्, मानव ढाकै छोप गरेका छन्, गर्न दिनुहोस्।
गर
अहिले उहाँहरूको पहुँच छ, 2/3 छ, संविधानै फेरेर संविधानमा तपाईँहरू पनि हिजोको दिनमा भ्रष्टाचारीहरू को को ज्यानमारहरूलाई पनि त राष्ट्रपतिमा निवेदन के अरे सिफारिस गरेर छुटपत्र गर्नुभएको थियो भने रविजी एउटा नेता हो बाबा, जसले जेही गरौँ भनेर आएको छ, हुटुटी छ, मिस्टेक भयो होला, काहीँ भयो होला, फस्यो होला, फसाइ होला भने अहिले उसलाई क्यार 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 गरेर यो देशमा जनताले जुन आशा राखेर 2/3 भोट दिएको छ, त्यो भोट भनेर चाहिँ राष्ट्रसभाले पाएको भोट होइन क्या, त्यो जनताको त्यो परिवर्तनको भोग हो त्यो।
सिफारिस गरेर होइन परिवर्तनको वितृष्णा एउटा।
अनि पुराना दलहरूको वितृष्णा हो। त्यत्रो जनताले साथ दिएछ भने भ्रष्टाचारलाई किन डराउनु, किन खुट्टा कमाउनु?
तर
बालनजी, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, भरत गिरी अर्को एउटा पार्टीको अध्यक्ष जो यो देशको कार्यकारी प्रमुख हुने सपना, भिजन, दर्शन पुस्तक लेखाएको छु मैले देश कस्तो बनाउने भनेर, त्यति मात्रै बनायो भने यो देश समृद्धि भइसक्छ। त्यो किसिमको भिजन दर्शन भएको एउटा नेताको नाताले, र तपाईँ त भर्खर अस्ति मेयर भएर अहिले प्रधानमन्त्री हुनुभएको छ, हामी त कम्तीमा पनि 36 सालदेखि हामी राजनीतिक चेतनामा काम गर्दै आएका छौँ, सामाजिक परिवर्तनको लागि काम गर्दै आएको एउटा नेताको नाताले बालेनजी तपाईँ यङ हुनुहुन्छ, मेरो छोरोभन्दा पनि कान्छो हुनुहुन्छ, तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ अहिले किन्तु परन्तु तपाईँलाई मान्छेले जड्या भनुन्, गजाडी भनुन्, ट्यापे भनुन्, ऱ्यापे भनुन्, केही फरक परेन।
प्रधानमन्त्री राजनीति काम गर्दै आएको।
पचाइदिनुहोस्, तर तपाईँ कामले यस्तो जवाब दिनुहोस् कि मान्छे हिलोस्। बालेनको अगाडि बालेनको नेतृत्व त्यो विश्वमा अहिले तपाईँको जुन क्रेज छ, तपाईँको एक दुईवटा कुरा मिस्टेक हुन लागेको छ। एउटा चाहिँ स्वर्णिम वाग्लेजीले जुन यो बजेट भाषण गर्नुभयो, उहाँ चाहिँ पुँजीपतिहरूको अर्थमन्त्री हो भन्दै गर्दा उहाँको बजेट भाषणले चाहिँ रासोपा पुँजीपतिहरूको मात्रै हो, गरिब जनताको होइन भन्ने सन्देश गएको छ। यसमा परिवर्तन गर्नुहोस्। यहाँलाई के गरौँ भन्ने अलमल छ भने विजय थलापति भन्ने अहिले साउथमा एकजना मुख्यमन्त्री हुनुहुन्छ, विजय थलापतिले के के गरेछ भनेर नेटबाट निकाल्नुहोस्, केही नगर्नुहोस्।
हो हो नगर्नु।
विजय थलापतिले जे जे निर्णय गरेका छन् त्यही मात्रै निर्णय लागू गर्नुहोस्। एउटा अर्को, भ्रष्टहरूलाई सालो परे पनि, बाउ परे पनि, ससुरो परे पनि, मामा परे पनि, भान्दै परे पनि, मान्दै परे पनि, भिनाजु परे पनि, ज्वाइँ परे पनि, दिदी परे पनि, बहिनी परे पनि, चारपै समात्नुहोस्।
परे पनि जय पनि
समात्नुहोस् मात्र होइन, फास्ट ट्र्याकमा जानुहोस्, बरु कानुन परिवर्तन गर्नु, त्यो तपाईँको नियम कानुन परिवर्तन गर्नुहोस्, फास्ट ट्र्याकमा जानुहोस् र यिनलाई भित्र हाल्ने मात्रै होइन क्या, राष्ट्रियकरण हुनु पऱ्यो क्या, तिनको सम्पत्ति ढुकुटीमा आउनु पऱ्यो।
गर्नुहोस्। सम्पत्ति
जनता त तपाईँको 30 वर्ष, कम्तीमा 30 वर्षलाई फ्यान बन्छ। तपाईँले 35 वर्ष, म 70 वर्षसम्म राष्ट्रका सरकार जाँदैन, फेल हुँदैन यो देशमा।
फेल हुँदैन,
अनि त्यो फेल नहुँदा हामी जस्तो परिवर्तनको लागि भई नभइकन सङ्घर्ष गरेको पनि अलिकति बचत हुन्थ्यो, हाम्रो पनि काम धेरै हुँदैन थियो।
बचत हुँदैन, हुँदैन,
किन तपाईँले गरेपछि अरे बाबा म हुन परेन क्या, मलाई देश बनाउनु परेछ।
पुर्याएछ,
त्यसले गर्दा यहाँले सुशासन विषयमा जति त्यो श्वेतपत्र निकाल्नु भएको थियो त्यस अनुसार त गर्न भ्याउनु भएको छैन, भ्याउँदा पनि भ्याउँदैन, भ्याएन भनेर गीत पनि यो काङ्ग्रेस एमाले कार्यकर्ता तपाईँहरू पनि धेरै दास नभन्नुहोस् कि खासमा।
भ्याउँदैन भ्याउँदैन।
विष्णु पौडेलजी हाम्रो मान्छे हो, बिचरा राम्रै लाग्छ, नम्रै बोल्नुहुन्छ बिचरा, तर उहाँको भित्र साँच्चै गडबड छ भने एमाले पार्टी भने चाहिँ विष्णु पौडेलको भ्रष्टाचारलाई क्षमा हुनुपर्छ भन्ने होइन, ठिक गर्यो भन्नुपर्छ पार्टीले त, कार्यकर्ताले ठिक गर्यो, भ्रष्ट छ भने विष्णु पौडेल होइन, केपी ओली होइन, शङ्कर पोखरेल होइन, के अरे योगेश भट्टराई होइन, जोसुकै होस् जेल जानु पर्यो, तर निष्पक्ष चाहिँ हुनु पर्यो भन्ने गरी आवाज उठाउने हो एमाले काङ्ग्रेसका कार्यकर्ताहरूले।
हो ए बिचरा होइन जो कोही पर्यो कार्यकर्ताले
तपाईँले बुझ्दै जानुहोस् गगनजी, अहिले काङ्ग्रेसको विषयमा जति अहिले मैले बिहान मात्रै न्युज हेरेँ, अब हिजो शुद्धिकरण गरेर त छोडिदिएको थियो नि त बालकृष्णहरू लगायतलाई, अब अहिले दोषी ठहरायो, अब उहाँहरू भित्र जाँदै हुनुहुन्छ।
हो दोषी
काङ्ग्रेसले आन्दोलन गर त गरेन, अनि एमाले चाहिँ किन आन्दोलन गर्न पर्ने?
अनि पनि
सत्य तथ्यमा रहनुहोस्, विपक्षी नै भए पनि, एमाले काङ्ग्रेसकै भए पनि तपाईँले पूर्वाग्रही चाहिँ नगर्नुहोस् प्लिज।
नगर्नुहोस्।
त्यसो भने तपाईँलाई भोलि हान्छन्, जनताले पनि देख्छ।
देख्छन्।
तपाईँले जति मलाई कसैले थाहा पाउँदैन भने पनि अहिले मैले यो के अरे यो प्रधानमन्त्रीज्यूको सल्लाहकार के एकजना रमण कि के भन्ने,
कुमारी बहिनी हुनुहुन्छ।
एनिवे उहाँको चाहिँ आफन्तहरू धेरैजनालाई राजनीतिक नियुक्ति दियो शिक्षा मन्त्रालयमा अनि कुन कुन केमा भन्ने शून्य छ।
हजुर
अब यस्तो खालको खेल तपाईँहरू नखेल्नुहोस्। तपाईँले राजनीतिक नियुक्ति गर्न मिल्ने छ भने पनि स्वतन्त्रताबाट ल्याउनुहोस्, होइन भने हाम्रो दीपक शाह कि कुन चाहिँले आफ्नो श्रीमती त्यो के अरे बिमा विभाग कि कहाँ हाले बापत तपाईँले मन्त्री खाइदिनु भएको छ भने तपाईँकै सल्लाहकारको चाहिँ फेरि त्यो अन्नेसेसरी तपाईँले नियुक्ति किन दिने?
हजुर बिमा बोर्डमा जुन जुन यथार्थ न्युजमा आएको हो भनेदेखि हो।
ओ न्युजमा आएको सत्य हो भने हजुरले यस्तो कुरा हटाउनुहोस्, नगर्नुहोस्, बरु स्वतन्त्र प्रतिस्पर्धा गराउनुहोस् क्या। त्यहाँ तपाईँले त कतैबाट तपाईँलाई भन्ने आयो भने ठाउँै दिनुहुन्न अहिले।
हेर्दै
यसो गर्दा के हुन्छ थाहा छ, नेपाल साँच्चै युरोप र अमेरिका जस्तो विकसित हुन्छ। अब
अब यो भन्दै गर्दाखेरि नि, अब यी कामहरू गर्दै गर्दाखेरि यी कामलाई अगाडि बढाउनको लागि, सुशासन ल्याउनको लागि अब गृहमन्त्रीको कुरा गरौँ। गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, उहाँ युवा हुनुहुन्छ, अहिले विभिन्न ठाउँमा जाँदै हुनुहुन्छ, सूक्ष्म अनुसन्धानको लागि जाँदै हुनुहुन्छ, त्यहाँनिर चाहिँ विभिन्न नाकाहरूतिर जाँदै हुनुहुन्छ अनुगमनको लागि, त्यहाँनिर स्टिङ अपरेसन गर्नको लागि गइराख्नु भएको छ। कतिपय ठाउँमा त त्यहाँका कारवाही पनि हान्नुभएको छ।
कारबाही पनि हान्नुभएको छ,
त्यहाँनिर उसमा आएको छ झापाको कुरा त त्यहाँनिर त विभिन्न त्यहाँ चाहिँ एकजना आमाले, एकजना महिलाले चाहिँ ल यस्तो यस्तो भनेर सबै गरिसकेपछि त्यहाँका डिएसपी इङ्ग्लिस प्लेटरको त्यहाँनिर मोबाइल पनि कब्जामा लिएको छ, त्यहाँ धेरैजनालाई कारवाही लिएको अरे भनेको न्युजमा आइराखेको छ।
ठिक गर्नु, राम्रो गर्नुभयो, वाह सुदनजी तपाईँलाई बधाई छ, राम्रो गर्नुभयो त, ठिक गर्नुभयो त। अनि मैले अर्को पनि एउटा भिडियो हेरेको थिएँ, रोहिङ्गा मुसलमानहरूलाई त्यहाँ पैसा 1000 रुपियाँ पैसा खुवाएर चाहिँ निकाल्दैछ भने मैले एउटा कुन चाहिँ मिडियामा पनि हेर्दै थिएँ। यो विषयमा पनि ध्यान जानुपर्छ। यो देशमा हिजो पैसा लिएर तिब्बतलाई नागरिकता दिएको छ, पैसा लिएर इन्डियालाई नागरिकता दिएको छ, पैसा लिएर विदेशीहरूलाई नागरिकता दिएको छ, पैसा लिएर बङ्गलादेशीलाई पासपोर्टमा विदेश पठाएको छ।
दिए नागरिक दिए पढाइ
यस्तो दुष्ट भ्रष्ट फटाई भनेको चाहिँ यो देशमाथिको गद्दारी हो।
गद्दारी हो।
तपाईँले हेर्दा एउटा नागरिकता बनाए जस्तो लाग्छ होला, तपाईँले हेर्दा एउटा मान्छे छिराएको त हो नि भने जस्तो लाग्छ होला। तपाईँ अहिले हेर्नुहोस्, तपाईँले कुरा निकालिहाल्नुभयो, गृहमन्त्रीजीको कुरा निकाल्दै गर्दा म गृहमन्त्रीजी तपाईँलाई अर्को पनि एउटा भन्न चाहन्छु। मैले विराटनगरको एउटा भिडियो हेरेँ, त्यहाँ रोडमा सबै त्यो पाल्टाएर त्यो रोहिङ्ग्या हो कि को हो कि बङ्गलादेशी मान्छेहरू बसिरहेको देखिन्छ।
बसिरहेको।
यो नेपाल इन्डियाबाट बङ्गलादेशी र इन्डियन भिखारीहरू अहिले तपाईँ यो थर्ड जेन्डर त्यो बाटो बाटोमा त्यो बग्रेलाई देखिन्छ।
हो।
अनि अर्को के के यो इन्डियाले मिसाइल हान्नुभन्दा ठुलो खतरा हो नेपालमा यो भिखारीहरू नेपाल पठाउनु भनेको। जनसङ्ख्या 3 करोड छ यहाँ, अब इन्डियामा 5 करोडभन्दा बढी त भिखारीहरू छन्।
हजुर।
अनि यी मान्छेहरू कोही रोहिङ्ग्याको नाउँमा केमा यो चुस्न दुष्ट गरेर एउटा टिम परिचालन गरेर गृह प्रशासनले यो टिम एउटा परिचालन गरेर यो अलिकता शङ्कास्पद मान्छेहरूको त्यस्तो बस्ती बस्ती खाली गर्नु पर्यो। सुकुम्बासी मात्रै बस्ती होइन, यो पुरै बस्तीहरू चाहिँ रोहिङ्ग्या बस्तीको नागरिकता खोज्नु पऱ्यो, खोज्ने पऱ्यो ट्रकमा हालेर पठाइहाल्नु पऱ्यो, यो सिमानाभित्र हाल्ने नै होइन है, यसो गर्नु पऱ्यो।
हजुर। पठाइहाल्नु पऱ्यो।
अनि यो भिखारीहरू पनि तपाईँले बाटो बाटोमा कति धेरै भिखारी छ, यो सबै भिखारीहरूलाई चाहिँ नेपाल सरकारले नागरिकता खोज्ने, भिखारी पनि तुरुन्तै देश निकाला गर्नु पऱ्यो, तुरुन्तै गर्नु पऱ्यो।
निकाल्नु पऱ्यो तुरुन्तै
अर्को पैसा 1000 रुपियाँ खाएर यदि साँच्चै छिराएको रहेछ भने गृहमन्त्री त्यो ठाउँ ठाउँमा जानुभएको छ, त्यहाँ त्यो रिपोर्ट नि गरे होलान्।
पऱ्यो।
त्यस्तो पुलिस प्रशासनको उसलाई त्यो ठाउँ सारी मात्र होइन, उसको जाहिर खाइदिनु पऱ्यो, जेलभित्र हाल्नु पऱ्यो।
पऱ्यो।
यस्तो अर्को कुरामा सम्झौता गर्नु हुँदैन। अहिले सुदनजी, तपाईँ हुन त मान्छेले सुदनजीको विषयमा ए स्टङबाजी गरेको यो अलिकता यसो चर्चित हुनुपर्छ भनेका छन्।
विभिन्न तरिकाले टिका टिप्पणी गरिराखेको छ। होइन, त्यति मात्रै नभएर मैले यहीँ राखेँ, त्यति मात्रै नभनेर यो एउटा हिजो एउटा डिजेमा काम गर्ने मान्छे डिजेमा अहिले उफ्रिन नपाएर चाहिँ अहिले विभिन्न ठाउँमा इन्जोय गर्नको लागि गएको पनि भनिराखेका छन्।
वाहियात होइन, यस्तो यस्तो त्यो त विरोधीले त हेर्नुहोस्, तपाईँले उही कुनै के गरे गर पिसाब गरेस् भनेदेखि काट्छु भन्थ्यो भने जस्तो कुरा हुन्छ होइन, त्यति साह्रो पनि गर्नु हुँदैन। सुदनजी एउटा यङ हो, मैले उहाँलाई बोल्न ढङ्ग त्यति आउँदैन होला होइन, उहाँ राजनीति अनुभव छैन होला, एउटा पाटो छ, सायद उहाँको कतिवटा कुरामा प्रश्न उठ्ने पनि होला, त्यो अर्को पाटो छ।
हो। बाटो छ।
तर एउटा यङ हो, देशमा केही गरौँ भन्ने उठुटी चाहिँ छ।
छ।
र म कहिल्यै विश्वास गर्दिनँ। धेरैले भने यो इन्डियाबाट परिचालित भयो, इन्डियामा बेच्छ, चाइनामा बेच्छ, अमेरिकामा बेच्छ जुन भन्छन् नि मान्छेले, म यो कुरा पनि पत्याउन्न। किनभने भन्न त मान्छेले जे नि भन्छ, एउटा नेपाली कति धनी हुनलाई देश बेच्ने, एउटा नेपाली नेपाली हो उसको पहिचान, कति पैसा भएपछि चाहिँ उसले देश बेच्ने, अनि त्यो पैसाले ऊ चाहिँ के त अनन्त जीवन राख्ने पनि होइन, होइन 1000 वर्ष बाँच्नु पनि छैन, स्वर्ग लाने पनि होइन, होइन केही पनि होइन नि त।
जे नि भन्छ। हो। बेच्ने होइन, छैन, होइन, होइन
त्यसैले मलाई लाग्छ यो स्टङ भन्नकै लागि भन्ने होइन, विरोधका लागि विरोध गरे जस्तो लाग्छ।
लाग्छ।
म न बाले म यो देश बेचिन्छ भन्ने कुरामा न म बालेनजीसँग खतरा महसुस गर्छु, न रविजीसँग गर्छु, न स्वर्णिम वाग्लेसँगै गर्छु, न सुदनसँग गर्छु। सुदनजीहरू उहाँहरूको यङ जेनेरेसन जुन छ उहाँहरूले काम गर्न खोज्नुभएको छ, काहीँ ढङ्ग मिले होइन, काहीँ कानुनले बाधा दिएको छ, काहीँ त्यो विधेयकहरूले बाधा दिएका होलान् आफ्नो ठाउँमा छ, तर उहाँहरूले काम गर्दै हुनुहुन्छ।
छ।
अहिले तपाईँले 3 महिना भर्खर 100 दिन हुँदै गर्दा प्रश्न उठाउने यो भने तिम्रा शब्द बोल्न मिल्दैन, तिमीले 30 वर्ष लुट्यौ देश, तिमीले राम्रै गरेको थियौ भने नि तिम्रा दास थिए जनता।
100 दिन हुँदाखेरि मिल्दैन।
अनि बालेन डिजे भन्नुहोस् कि ऱ्यापे भन्नुहोस् कि ट्यापे भन्नुहोस् कि यिनीहरू कोही आउँदैन थियो नि त, आवश्यक थिएन नि त।
आउनुपर्ने आवश्यक थिएन।
तिमीले देश लुट्यौ, तिमीले जनतालाई भ्रम छर्यौ, विरोधीहरूलाई चुप गरायौ।
सर्यो।
अरे बा तिम्रा सबै भ्रष्टाचार थाहै थिए, मिडियालाई मात्रै बन्द नगर्दै थियो भने, सोसियल मिडिया मात्रै बन्द नगर्दै तिमी अझै ठिक थियौ।
नगर्थ्यो।
तिम्रो मनपरी हिजो राजाले राणाले मनपरी गर्यो 104 वर्ष, पञ्चेले मनपरी गर्यो 30 वर्ष, तिमीहरू मनपरी गर्यो 35 वर्ष, अनि सबै जनता चाहिँ तिमी नै हौ ओली भगवान् भनिदिनु पर्ने, देउवा भगवान् भन्नु पर्ने, भागेर हिँड्नु पर्दो रहेछ त।
30 वर्ष, 35 वर्ष।
मार्कोस भागेको थियो, मार्कोस भागेको थियो, अनि के अरे युरोपका कैयौँ शासकहरू भागेका थिए, च्याम्बरमा मर्नु परेको थियो हिटलर जस्ता मान्छेहरू, स्टालिन सिसाको बङ्करभित्र सुत्थे, सुने होइन कथा, त्यसले यस्ता च्याङ काइसेक भागेको थियो।
हजुर। र भाग। अनि
अहिले च्याङ काइसेक, मार्कोस अर्थात् हिजोको त्यो इरानको राजा र अहिले देउबामा के फरक पर्यो?
राजा। अनि
त्यसो जनताभन्दा शक्तिशाली कोही छैन। तिम्रो अरबौँ रुपियाँ उहिलिने स्कुल जस्तोले नै काम गर्दो रहेछ। त्यसले त अहिले जनताले रासोपालाई पत्याएको छ। दुई तिहाई जनता भनेको अरे बाबा बहुमत होइन मात्र होइन क्या, दुई तिहाई भोट 30% ल्याएको होइन। हामीले हिजो हेरेका छौँ नि, एमाले भोट ल्याएको 27%, काङ्ग्रेसले भोट ल्याएको 33%, माओवादीले भोट ल्याएको 22%, हामीलाई थाहा छैन।
33% पर्सेन्ट
रासोपाले भोट ल्याएको कति पर्सेन्ट रे? 48% भनेको सिँगै आदि जनता आज रासोपा पक्षमा छ भने तिमी को विरोध गर्ने, तिमीहरू जम्मै एकतिर लाएर विरोध गर्यो भने पनि अहिले रासोपा फेरि पनि जनप्रिय हो।
पर्सेन्ट अनि फेरि
अब जनप्रियको मतलब चाहिँ पेलेर देश लुट्ने होइन, फेरि भोलि अर्को क्रान्ति हुन्छ र तपाईँहरू सिद्धिनुहुन्छ। त्यसैले तपाईँ साँच्चै 35 वर्ष यो देशमा शासन गर्न चाहनुहुन्छ पुराना दलले जस्तै भने तपाईँ जनताको पक्षमा बाहेक अरू केही पनि नगर्नुहोस्,
अब यो भन्दै गर्दाखेरि नि जस्तै अब यहाँले भन्नुभयो विभिन्न पुराना दलका कुराहरू आए, विभिन्न गरे, अब नयाँ नयाँको कुरा गर्दाखेरि अब एउटा हर्क साम्पाङको कुरो गरौँ। हर्क साम्पाङले अघि यहाँले भने जस्तै 100 दिनमा के हुन्छ र 3 महिनामा के हुन्छ र उहाँले सदनमै उठेर भन्नुभयो, उहाँले सुझाव पनि दिनुभयो, शुभकामना पनि दिनुभयो। हिजो 100देखि बनाएको देश अहिले 100 दिनमा के बन्छ र बन्दैन, जे गर्नुभएको छ उहाँले प्रयास गर्नुभएको छ। हाम्रो सल्लाह सुझाव पनि लिनुहोस्, झन् राम्रो तरिकाले छिटो देश विकास हुन्छ।
काम पनि गर्नुहोस्
अब यहाँ पनि एउटा पार्टीको नेता त्यही भनिराख्नु भएको छ।
हो।
अब खास भन्ने भनेदेखि त यी पार्टीहरूलाई कसरी हुन्छ सिधाएर म अगाडि बढौँ भन्ने जान्थ्यो।
त्यस्तो होइन नि।
तर अब त्यो भन्दै गर्दाखेरि हर्क साम्पाङले गरेको कामहरू चाहिँ कसरी हेर्नुहुन्छ? पूर्वदेखि उदायको एउटा पार्टी भन्थे, हिजो अहिले दार्चुलामा गएर पुल लगाउनु भयो, त्यहाँका जनताले त हर्क साम्पाङलाई भगवानै मान्छन्। त्यहाँबाट पनि हिजो चुनाव जितेर आएका विभिन्न नेताहरू थिए, सांसदहरू थिए होला, उहाँहरूले आँखा देखेनन्। उहाँ पूर्वदेखि आएको एउटा नेताले चाहिँ यो काम गरिदिनु भयो भन्दा भगवान् मानिराखेका छन्।
अब
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
यसो तपाईँले हर्कजीको कुरा निकालिहाल्नुभयो, एउटा कुरा भनिदिउँ है त।
ओके,
मैले रासोपा रविजी, बालेनजी, सुदनजी भनौँ न, अहिले सोडियमजी नै भनौँ, चारजना व्यक्तिको नामले अहिले सभापति र सरकारको अर्थमन्त्री, गृहमन्त्री र प्रधानमन्त्रीको नामले उहाँहरूलाई चाहिँ मैले के भने तपाईँलाई थाहा छ?
हजुर हजुर, हजुर, हजुर,
हर्कजी तपाईँले पनि हेर्नुभयो भने तपाईँलाई पनि भने, तपाईँ पनि हेर्नु होला यो सुदन बालेनज्यूहरू तपाईँहरू पनि हेर्नु होला।
हजुर,
मैले अहिले के भने तपाईँलाई थाहा छ पत्रकारज्यू? मैले के भने भने तपाईँहरूले सुशासनको पक्षमा जनमत आएको छ, वितृष्णाको मत तपाईँलाई हालिदिएको हो, यसलाई क्यास बनाउनुहोस् भनेको चाहिँ जनताको पक्षमा क्रान्तिकारी काम गरेर क्यास बनाउनुहोस् र अर्को 35 वर्ष शासन गर्नुहोस्।
आएको छ हो, गर्नुहोस्,
अरूलाई किन झन्झट? अरू खानाखुरो गर्छन्, गरिबस्छन्, थाक्छन्, उठ्छन्, फेरि गर्नु बस्छन्, तपाईँ देश चलाइबस्नुहोस् क्या, जनता तपाईँबाट खुसी भइबसोस्।
देशलाई
मैले राजनीति गर्नु पर्दैन क्या, तपाईँले त्यति गरिदिनु भयो भने।
पर्दैन,
किन मलाई चाहिँ देश बनाउनु छ क्या, म बन्नु परेन, म त बनिराखेकै छु त।
परेन, बनिराखेको छन्
अरे बाबा म यत्रो वर्ष 58 वर्ष भइसक्यो, मैले अहिलेसम्म खाएको छु, हिँडेको छु, गरेको छु, के गरेको छु, मेरो छोराछोरी हुर्किसकेका छन्, म एउटा समाजसेवा, मेरो त समाजसेवा गर्ने आफ्नो सेक्टर छन्, मेरो आफ्नै दुनियाँ छन् भने मैले गर्नु पर्ने।
छन् छन्,
यहाँ त कोही इमान्दार नेतै पाइनँ भने पो मैले पार्टी खोले हो त, आफू उठ्नु पऱ्यो त।
आफू उठ्नु पऱ्यो त, अगाडि बढ्नु पऱ्यो,
भनेपछि अहिले तपाईँहरूले एउटा उहाँहरूलाई मैले भन्दा के भने राम्रो गर्नुहोस् है, राम्रो गर्नुहोस् है, भ्रष्टहरू सबै भित्र हाल्नुहोस् है, तिनको सम्पत्ति राष्ट्रियकरण गर्नुहोस् है भनेको छु उहाँहरूलाई चाहिँ।
गर्नुहोस् है। अब मैले अर्को कुरा जोडेँ, जस्तै अब अहिलेको सरकार आइसकेपछि सरकारले धेरै अवधारणाहरू लिएको छ। अब यहाँले पनि हेरिराख्नु भएको छ, मैले धेरै अवगत गराएँ। अब तपाईँको धारणा के छ, जनता सामु यो पनि जाओस् र अब एउटा पार्टीको नाताले गर्दाखेरि यो पनि अहिलेको सरकारले, यो अहिलेको दुई तिहाईको सरकारले यो पनि सुन्नुहोस्। अब उहाँहरूले ल्याउनु भएको प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री र प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी मुख्यमन्त्री, प्रदेशसभा खारेज, त्यहाँदेखि लिएर स्थानीय तहको कुरा गर्ने हो भनेदेखि अहिले तत्काललाई 553देखि झारेर 500को मुनि हाराहारी र बिस्तारै जाँदै गर्दाखेरि त्यत्रो पनि चाहिँदैन, 100 स्थानीय तहभन्दा माथिले पुग्छ। र प्रदेश उसमा स्थानीय तहको कुरा गर्ने भनेदेखि त्यहाँनिर दलबिन स्थानीय तह, यो सम्भावना कतिको छ र यसले जनता सामु अथवा देशलाई?
सायद म पनि गाउँमा हुर्किया मान्छे सानोदेखि, गाउँमा धेरैचोटि चाहिँ यो दलगत रूपमा काटाकाट हुन्छ, दलै नहुँदा पनि काटाकाट चाहिँ हुन्थ्यो, किनभने त्यहाँ पनि नेताको पछि लाग्छन् मान्छेहरू।
हजुर, भन्दै लाग्छ हो,
स्थानीय तह भन्नाले चाहिँ जस्तै सांसदको चाहिँ पार्टी सिस्टमै जाओस्, प्रदेशको अहिले तपाईँले भने जस्तो मुख्यमन्त्री के के प्रत्यक्ष त्यो पनि जाओस्, स्थानीय चाहिँ दलविहीन बनाउँदा सायद ठिकै हुन्छ जस्तो मलाई लाग्छ।
जाओस्, हजुर,
किन दल बनाउँदा के हुन्छ भने तँ एमाले म काङ्ग्रेस भन्दै गर्दा मेला पात नहुने, काटाकार हुने होइन, गौँडो कुर्ने अनि घचेटा घचेर हुने, तिक्तता बढ्ने हुँदो रहेछ।
हजुर।
दलसँग जोडिएको मान्छे जो दलमा लाग्छ त्यो स्थानीय तहमा हुनै नपाउने, उठ्नै नपाउने, त्यस्तो खालको केही गरिदियो भने त जसले जो समाजसेवी मात्रै आउँछ क्या, त्यसो भएपछि चाहिँ समाजमा केही गर्न खोज्ने मान्छे, सोसियल एक्टिभिस्टहरू आउँछ क्या, त्यतिखेर चाहिँ निष्पक्ष मान्छेहरू आउँछ, जो दलमा खुले आउँदैन, जो समाजको लागि राम्रो बल्छ।
नपाउने। हजुर। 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 निष्पक्ष। हजुर। खुले आउँदैन।
त्यसले त स्थानीय तह दलविहीन बनाउँदा सायद बेस्ट हुन्छ जस्तो लाग्छ। सायद उहाँहरूले केही न केही रूपमा यसको अनुसन्धान गरेर ल्याएको होला, मैले त्यति धेरै राम्रोसँग यसको डिटेल त सोचिनँ, तर अहिले भर्खर मोटामोटी सोद्धाखेरि चाहिँ स्थानीय तह चाहिँ समाज चाहिँ मिलेर भन्नुपर्छ, दाई भाइ काका बहिनी, यो दलले चाहिँ विभाजन गर्दछ हो। त्यसले गर्दा चाहिँ यो यति काम चाहिँ बालनजीहरूले स्थानीय तह त्यसो गर्नु बेस्ट छ। र कार्यकालीन प्रमुख म त भन्छु कार्यकालीन प्रमुख प्रधानमन्त्री होइन, कार्यकालीन प्रमुख चाहिँ राष्ट्रपति हुनुपर्छ भन्छु। प्रधानमन्त्री हुने बित्तिकै के हुन्छ भने फेरि राष्ट्रपतिमा खर्च जान्छ क्या खासमा चाहिँ। त्यसले त त्यो खर्च कटौतीको लागि भए पनि प्रधानमन्त्री भयो भने कार्यकालीन प्रमुख भएपछि के हुन्छ भने राष्ट्रपति आफै भइसके पछाडि चाहिँ त्यो राष्ट्रपतिलाई छुट्टै फेरि सेना होइन, भत्ता के गाडी घर भन्दा बरु स्थानीय तहमा त्यसो गर्ने हो, के अरे प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टममा जानुहोस् भन्न चाहन्छु। मुख्यमन्त्री प्रत्यक्ष जित्ने कुरा पनि जनमत हो नि त, त्यसो गर्दा राम्रो छ भन्न चाहन्छु, राम्रो छ हो।
हो। तपाईँको भनाइ चाहिँ त्यो छ। अब यी गर्नको लागि त अब सांसद अरे उनै संविधान संशोधन गर्नु पर्यो। अब यो संविधान संशोधन गर्नको लागि दुई तिहाई पुग्नु पर्यो, लगभग दुई तिहाईको नजिक छ, दुई तिहाई अलिक पुगेको छैन। यसलाई कसले साथ दिला त? हुन त हिजो एमालेको पनि अवधारणा भनेको प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। माओवादीको कुरा गर्ने भनेदेखि माओवादीको प्रत्यक्ष जनताबाट निर्वाचित राष्ट्रपति हो।
निर्वाचित राष्ट्रपति हो,
अब अहिलेको कुरा गर्ने भनेदेखि हर्क साम्पाङले त उहाँले त उसमै एजेन्डामै भन्नुभएको छ, घोषणापत्र उहाँको छ, मैले जितेँ भनेदेखि, मेरो पार्टीले जित्यो भनेदेखि, बहुमत जनताले दियो भनेदेखि पहिलो क्याबिनेटको निर्णय नै प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्णय गर्छु भन्नुभएको छ।
प्रत्यक्ष निर्वाचित हुनुपर्छ। यस
अब के छ?
यस्तो यस्तो यो चुच्चे
हजुर,
नक्साको विषयमा दल त आफ्नो थियो नि, तर सबै जनताहरू एक ठाउँ उभियो र यो लिपुलेक लिम्पियाधुरा यो हाम्रो हो भनेर भन्यो हो।
त्यो उभियो भन्यो।
त्यस्तै गरी उहाँहरूले अहिलेको वर्तमान संवैधानिक जुन व्यवस्था छ नि, गणतान्त्रिक व्यवस्था, धर्मनिरपेक्ष भन्ने विषयहरूमा चाहिँ उहाँहरूले छेडछाड गर्नुभयो भने समर्थन पाउनुहुन्न।
गणतान्त्रिक व्यवस्था।
सायद सङ्घीयतालाई छुनुभयो भने पनि सायद समर्थन नपुग्ला। यदि सङ्घीयता र धर्मनिरपेक्ष त्यो गणतान्त्रिक व्यवस्था जुन छ यसलाई छुनु भन्यो भनेदेखि सायद सबै पार्टीहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउने सिस्टममा सबै पार्टीले साथ दिन्छ जस्तो लाग्छ मलाई।
साथ दिन्छ।
हो।
अब अन्तिममा पनि छौँ। अन्तिममा जाँदा जाँदै मैले एउटा यहाँलाई चाहिँ अब हजुर पनि यही समुदायको लागि लडिराखेको, जुन क्रिस्चियन समुदायको लागि लडिराखेको कारणले गर्दाखेरि मैले एउटा विषय उठाएँ, अहिले पछिल्लो समयमा चर्चा आएको, जो सामाजिक सञ्जालमा धेरैले चिनिएका अभिषेक जोशी उहाँ हुनुहुन्छ। उहाँले चाहिँ क्रिस्चियन समुदायमा
अभिषेक जोशी भने हिन्दू अभियन्ता, ओके,
राइट अभियान अब जसरी थियो भने उहाँ हुनुहुन्छ। उहाँले चाहिँ एउटा यस्तो क्रिस्चियनहरूलाई आरोप लाउनु भएको छ, ताकि मैले यो यहीँ राखेँ, यसलाई मैले चाहिँ किन यति साह्रो व्याख्या गरेँ भनेदेखि त्यो आरोप लागेको मात्रै हो भनेदेखि क्रिस्चियन समुदायले अभिषेक जोशीलाई किन मुद्दा हाल्नु भएन, र अब त्यो आरोप होइन भनेदेखि, आरोपै हो भनेदेखि क्रिस्चियन समुदायलाई सरकारले किन मुद्दा चलाएन? किनकि थोरै कुरो छैन, यहाँनिर 10-10 लाख चाहिँ अमेरिकी डलर, त्यो पनि यस्तो हो कि त्यो व्यक्तिगत दिएर आएको यस्तो हो कि एउटा क्रिस्चियनहरूको समुदायमा जहाँ निधन हुन्छ उहाँहरूको दफनको लागि एउटा समुदाय स्थलको लागि किन्नको लागि अहिले भन्यो भनेदेखि क्रिस्चियन समुदायले च्यानको लागि अहिले क्रिस्चियन समुदायले कहीँनिर चाहिँ उहाँहरूको निधन भयो भनेदेखि उहाँलाई व्यवस्थापन गर्ने अहिले ठाउँ पनि छैन, समस्या छ।
जग्गा किन्नलाई दफन च्यान गाडी किन्नलाई भनौँ न, अहिले समस्या छ, समस्या छ।
अब यति ठुलो समस्याको लागि त्यो आएको पैसा हिनामिना भएको हो भनेदेखि सरकार के हेरी बसिराखेको छ, र त्यो होइन रहेछ भनेदेखि क्रिस्चियन समुदाय जो आरोप लागि छ उहाँहरूले अभिषेक जोशीलाई किन कारबाहीको लागि अगाडि बढाउनु भएन? यसमा चाहिँ यहाँले कसरी हेर्नुहुन्छ र के भन्न चाहनुहुन्छ? यो या त अफवाह हो वा के हो त?
यहाँले बडो गम्भीर विषय उठाउनु भएको छ। नेपाली क्रिस्चियन समुदायलाई जानेर नजानेर एउटा समुदायले निरन्तर रूपमा क्रिस्चियनहरू चाहिँ डलर परिचालित सबैले डलर पाउँछ, डलर खान्छ भन्ने आरोप छ, जुन 100% गलत हो। देशमा 30 लाख क्रिस्चियन छन्। अब विदेशबाट सहयोग लिने भनेको सरकारले त एडिबीबाट अहिले भर्खर अरबौँ लिएको छ भने अब यहाँ एनजिओ ल्याएका छन्, संस्था ल्याएका छन्, गुम्बामा ल्याएका छन्, अब मन्दिरमा ल्याएका छन्, मस्जिदमा ल्याएका छन्। पैसा ल्याउनु गलत कुरा होइन, तर जे कुराको लागि भनेर पैसा ल्याइन्छ नि, एउटा इमान्दारिता भने चाहिँ त्यही कुराको लागि खर्च हुनु पर्थ्यो, खर्च हुनु पर्यो, त्यसमा यसमा गलत होइन।
पर्थ्यो।
तर समुदायले भन्ठाने जस्तै म यो यहाँहरूबाट चिर्न चाहन्छु। अब 200-400 मान्छेहरूले मानौ विदेशको सहायतामै पनि ल्याएर उनीहरूले त्यही सहायतामा त्यही भनेकै ठाउँमा खर्च गरेको पनि होलान्, त्यो आफैमा गलत होइन। अब यदि 200-400 मान्छेले ल्याएकै भरमा 30 लाख क्रिस्चियनहरूलाई चाहिँ डलरको खेती गरेस् भनेर आरोप लाउनु यो आफैमा गलत छ। त्यसलाई यो आरोपबाट खारेज गर्न चाहन्छु। चर्चमा जाने अधिकांश विश्वासीहरूले आफ्नो कमाएको भेटिहाल्छन्, ताइत हाल्छन्, दशांश हाल्छन् भने उनीहरूले पैसा पाउने नै पैसा चढाउँछन् त्यहाँ।
चढाउँछन्।
त्यसलाई यो कुरा खारेज गर्न चाहन्छु र यो अभिषेक जोशी लगायतका हिन्दू अभियन्ताहरू तपाईँहरूलाई पनि भन्न चाहन्छु, तपाईँले एउटा त अर्काको धार्मिक आस्था अभ्यासको विषयमा बोल्नु मिल्दैन, त्यो भनेको धार्मिक सहिष्णुतामा होइन, यस्तो हुन्छ।
होइन, किन नमिल्ने? गल्ती हो भनेदेखि बोल्न नमिल्ने र अमर ठहराउन मिलेन?
अब धार्मिक संस्थाहरूको आफ्नै एउटा विधि हुन्छ, पद्धति हुन्छ, सिस्टम हुन्छ, होइन?
ए भनेपछि एउटा धार्मिक संस्थाले त्यसले जे गरे पनि अर्को धार्मिक संस्था बोल्न मिलेन,
हो, होइन, जस्तै सत्यनारायणको एक्सन त्यसो भन्न खोज्दैन।
जो गल्ती जे गरे पनि भयो भन्न खोज्नुभएको यहाँले।
जस्तै उदाहरणको लागि चाहिँ यो एकादशी, कार्तिकको कथातिर एकादशी भन्ने एउटा चाड हुन्छ होइन, त्यो चाहिँ एकादशीमा एउटा सर्टेन पूजा आजा हुन्छ, तुलसी रोप्ने अनि त्यो पुल तार्ने के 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 हुन्छ।
हो हो जे होस् तिहार पछाडि त्यो विभिन्न
यो खोलामा पुल तार्ने गर्ने भन्न मिल्दैन क्या, उहाँहरूले हिजोदेखि गर्ने अभ्यास छ नि त त्यहाँ, होइन?
हो
त्यहाँ पञ्चामृत खाने भन्ने हुन्छ, अपुङ्ग खाने भन्ने हुन्छ, त्यहाँ के अरे भेटी चढाउने भन्ने हुन्छ, नैवेद्य चढाउने भन्ने हुन्छ, फलफुल ल्याउने भन्छ। सबै कुरा चाहिँ गरेर कथा वाचन चाहिँ गरेर फलफुल चाहिँ नल्याऊ भन्नु मिल्दैन, त्यो उहाँहरूको आफ्नो अभ्यास हो।
मिल्दैन।
त्यसले गर्दा अब जस्तै सप्ताह भनेको हुन्छ हिन्दूहरूको, 7 दिनसम्म चाहिँ मान्छेहरू व्रत बसेर भजन कीर्तन गाउने, प्रवचन सुन्ने, होइन, अनि बेलुका खाना खाने चलन हुन्छ। अब त्यो चाहिँ गर्नु हुँदैन भन्नु मिल्दैन नि त, त्यो त उहाँहरूको आफ्नो कुरा हो। क्रिस्चियनिटीभित्र पनि जस्तै उहाँहरूको त्यो चर्च चलाउने विधि हुन्छ, पद्धति हुन्छ, सिस्टम हुन्छ। त्यो भनेको भेटी दशांशबाट त्यसमा पनि एउटा समिति बना हुन्छ होला, त्यो सबै पारदर्शी राखेका हुन्छन्, त्यसैबाट खर्चले घरबाट तिरेका हुन्छन्, के गरे हुन्छन्, सबैका चर्च पनि बनाए हुँदैन नि त खासमा त।
हजुर
हो, त्यसले गर्दा सबै विश्वासीहरूलाई त्यसरी आरोप लगाउनु पाइएन। उहाँहरूको अभ्यासका कुराहरू उहाँले दिने भेटी नदिए भन्न पाएन, तर दशांश नहाल भन्न पाएन, दशांश तैँले ठगिस्, ठगिनुहोस् भन्ने कुरा चाहिँ त्यो चर्चका विश्वासीहरू अधिकारको कुरा हो। अरू मान्छेले बाहिरबाट बोल्ने त यसरी किन उठाएको भन्न पनि पाइएन, किन बाइबलमा लेखा छ 10% हाल भनेको छ, त्यसले गर्दा हाल्नु पऱ्यो।
पाइएन।
त्यो परमेश्वर आज्ञा पालन गर्ने भने हाल्नु पऱ्यो, परमेश्वर पछि हाल्नु पऱ्यो, नत्र हाल्नु पऱ्यो भन्ने व्याख्या हो त्यो। उसले भन्ने कुरा क्या, बाइबलले भनेको कुरा मान्ने चाहिँ हाम्रो काम हो। त्यसले विश्वासीलाई छुन पाइएन, 30 लाखलाई चाहिँ छुन भएन। अब 200-400 मान्छेहरूले सहायता ल्याउँदा ल्याउँदै पनि ल्याएका होलान् रे, ल्याएर ठिकै ठाउँमा खर्च भने त्यो पनि विरोध नगर्नुहोस्। तर अहिले तपाईँले भनेको कुरा चाहिँ 10 लाख डलर जुन कुरा छ नि, अनि यो अभिषेक जोशीले आरोप लगायो किन क्रिस्चियनले मुद्दा हालेन भन्नुभयो नि। अभिषेक जोशी भन्ने मान्छे पनि अलिकति अध्ययनशील मान्छे जस्तो मलाई लाग्छ, माफ गर्नुहोस् फेरि। यो अभिषेक जोशी भन्ने मान्छे चाहिँ यत्तिकै हुन्छ नि, मैले अभियन्ताहरू थुप्रै देख्छु कि त्यहाँ हिन्दूहरूको पनि कोही विरोधको लागि विरोध गर्ने एकजना हुनुहुन्छ लुइटेल कि के भन्ने, उहाँ चाहिँ पेर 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 जानुहुन्छ, चाट भत्काउने यो गर्ने भन्नुहुन्छ क्या। त्यो चाहिँ उहाँ चाहिँ अलिकति चर्चित हुने मात्रै उहाँको दाउ, उहाँलाई त्यो आतेपाते गर्ने पनि आउँदैन, उहाँ बाहुन त बाहुन लुइटेल होला होइन, उहाँलाई त्यो आतेपाते पनि आउँदैन, उहाँले वेद पनि पढाएको छैन होला। खासमा त उहाँ चाहिँ अलिकति चर्चामा आउने, अलिकति साथी स्टन्टबाजी टाइपको हुनुहुन्छ, उहाँको कुरा बेग्लै छ। अभिषेक जोशी चाहिँ अध्ययनशील मान्छे हो, हिन्दूमा पनि अभियन्ता भन्छ। अभिषेक जोशी भन्नुहोस्, यो पुष्पराज पुरुष भन्ने नै मान्छे छन्, यिनीहरू अलिकति अध्ययन गर्छन्, यिनीहरूको कुरामा अलिकति लजिक पनि छ। अब असललाई त असल भन्नु पऱ्यो नि त।
पऱ्यो पऱ्यो
अभिषेक जोशी भन्ने मान्छेका सबै कुरा गलत भन्ने म भन्दिनँ, उहाँले कैयौँ कुरा ठिक कुरा उठाउनुहुन्छ, अनि उहाँले हामीलाई पनि सचेत गरायो नि त।
भन्दिनँ। हो
तपाईँ धार्मिक समुदाय धार्मिक जस्तै त हुनु पऱ्यो त बाबा, धार्मिक नै हुनु पऱ्यो त, अधर्म गर्न पाइएन नि त।
पऱ्यो पऱ्यो पाइएन।
अभिषेक जोशीले आरोप लगाउँदै गर्दा अभिषेक जोशीलाई मुद्दा किन हाल्न मिल्दैन भने उहाँले एउटा प्रसङ्ग उठाउनुहुन्छ, यो हिमालयन मिडिया कि हिमालयन पत्रिका के भन्नेलेमा सिबी गहतराजले नै को रेफरेन्स दिएर न्युज लेखाएर छ होइन, त्यो न्युजको उहाँले भन्दै हुनुहुन्थ्यो भने त्यो न्युजले नै हालेको थियो यो 10 लाख डलरको कुरा भने मैले पनि हिजो अस्ति मात्रै उहाँहरूको मुखबाट सुने, अहिले पनि तपाईँले पनि भन्नुभयो यो 66 साल ताका कि 67 साल ताका 66-67तिर हिमालयन खबर पत्रिकालाई भनेपछि त उसले केही न केही स्रोत लिएर भन्यो होला नि त खबर पत्रिकाले।
पत्रिकामा राइट न्युज लेखेको छ। हो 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 660मा भएर आएको थियो।
भनेपछि अब मुद्दा हाल्यो भने त खबर पत्रिकालाई हाल्नु पर्थ्यो भने एउटा कुरा।
भनेपछि उहाँहरूसँग केही न केही प्रुफ होला। यदि त्यस्तो प्रुफ हो भने म त अहिले नेपाल सरकारलाई, माफ गर्नुहोस् तपाईँ यसमा इन्भल्भ भएको सम्बन्धित तपाईँहरूका कसका नाम पर्छ मलाई त थाहा छैन, मैले पनि हिजो अस्ति थाहा पाएँ 10 लाख डलर चियानको लागि भनेर ल्याएर खाइदिएछन् भन्ने कुरा सुन्दै गर्दा म आफै पनि छक्कै परेँ। किनभने त्यो अभियानमा हामी पनि हिजो थियौँ, अब हामीलाई त थाहा भएन नि त ती कुराहरू। भने अहिले म नेपाल सरकारलाई यो बेला तपाईँ क्रिस्चियनहरूले हाम्रो विरुद्धमा भन्यो भनेर यो अभिषेक जोशीले भनेको कुरामा विरोध मनाउनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसो भए नबोल्नुहोस्, बोल्न आवश्यक छैन।
छैन,
बरु म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, अहिले नयाँ सरकार हो, तपाईँलाई त कसैले किन्न नि खोज्दैन, किन्ने पनि हुनुहुन्न। तपाईँहरूले चाहे त्यो धर्मको आडमा भन्नुहोस्, चाहे सामाजिक अभियन्ताको आडमा भन्नुहोस्, जेसुकै आडमा भए पनि यदि साँच्चै तपाईँले समुदायको हितको लागि तपाईँले व्यक्तिगत रूपमा दिएको छ भने अलग कुरा छ, समुदायको हितमा यो गर भनेर पठाएको कुरा तपाईँ अर्कै गरेर व्यक्तिगत नाफामा लगेर आफै यसलाई मिसयुज गर्नुभएछ भने नेपाल सरकारले अहिले राम्रो मौका छ क्रिस्चियनहरूलाई चोख्याइदिने, किन निरन्तर आरोप लागेको छ क्रिस्चियनहरूलाई डलरको खेती भनेर।
चोखाइदिने
बिचरा जो 30 लाखले सुन्न नि पाएन, देख्न नि पाएन भने ती मान्छेहरू लागेको आरोप खारेज गर्नको निम्ति पनि यस्तो खालको जब प्रमाण आउँछ, पत्रिकाले नै भन्छ होइन, अभियन्ताले केही न केही रूपमा भनेछ भने कम्तीमा अनुसन्धानको दायरामा ल्याइदिनुहोस् भन्न चाहन्छु नेपाल सरकारलाई।
छैन, पाएको छैन,
अनुसन्धानको दायरामा साँच्चै ती पात्रहरू गलत रहेछन्, आरोपकैले आरोप रहेछन् त त्यो खारेज भइगयो।
भइगयो,
यदि साँच्चै गलत रहेछ भने उहाँहरूलाई अनुशासन के अरे कानुनी दायराभित्र ल्याइदिनु भने के चाहिँ हुन्छ भने चाहे क्रिस्चियन भन्नुहोस्, चाहे हिन्दू भन्नुहोस्, चाहे बुद्धिस्ट भन्नुहोस्, भ्रष्टाचार त भ्रष्टाचार हो।
भ्रष्टाचार हो,
गुरु नै भए पनि जस्तै अस्ति स्कुलको कुरा आयो होइन त, यौन दुराचारका कुराहरू आएछन्।
हजुर हो,
अब धार्मिक गुरुले पनि त यौन दुराचार त उसले दुराचार गर्नु हुँदैन भनेर सिकाउनेले दुराचार गर्छ भने त त्यसलाई त कानुनी दायरामा त ल्याउनु पर्यो त।
ल्याउनु पऱ्यो,
क्रिस्चियनै रहेछ भने पनि साँच्चै त्यो भ्रष्टाचार गऱ्यो भने नेपाल सरकारले तुरुन्तै अनुसन्धान गरेर कानुनी दायरामा ल्याएर हो र होइन, हो भने कारवाही गरियोस्, होइन भने यो मिथ्या आरोप हो भने प्रुफ हुन्छ।
गरियो,
त्यसले गर्दा यो दुईटा चिजको लागि नेपाल सरकारले भर्खरै एक्सनमा जाओस् र नेपाली क्रिस्चियनहरूलाई 30 लाख क्रिस्चियनहरूलाई जुन डलरको आरोप लागेको छ, जस्तै यस्तै पात्रहरूको कारणले होला नि त डलरको आरोप लागेको, भने नेपाल सरकारले 30 लाख क्रिस्चियनलाई शुद्ध पवित्र बनाएर यो आरोपबाट मुक्त गर्नको निम्ति पनि यस्ता खालका विषयहरू जब राज्यमा आउँछन् र त्यो साँच्चै गलत छ भने सरकारले हो होइन भन्ने कुराको प्रुफको लागि चाहिँ एक्सनमा गएर त्यसको अनुसन्धान गरोस् भनेर भन्न चाहन्छु।
हुन्छ सर, अब अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शक र अहिलेको सरकारलाई के भन्नुहुन्छ?
बालेनज्यूको सरकार मैले अघि नै धेरैचोटि भनिसकेको छु, कसैको कुरा नसुन्नुहोस्। तपाईँ निरन्तरमा तपाईँले केही न केही गन्ध नेगेटिभ स्मेल पनि अलिअलि चाहिँ आएका छन्, सायद त्यो तपाईँले ढङ्ग नपुर्याएर होला, सचेत नभएर होला, कसलाई थाहा हुन्छ भने होला, थाहा हुन्छ। अहिले त सोसियल मिडियाको जमाना छ, प्रत्येकलाई थाहा हुन्छ। अहिले हजुरले के चाहिँ गर्नु हुँदैन भने यसो यसो पेलौँ भने त्यो चाहिँ हिजो काङ्ग्रेस र एमाले गरेको गल्ती हुन्छ। त्यसै हजुरले पेल्ने पनि होइन, पूर्वाग्रही हुने पनि होइन, व्यक्तिगत फाइदामा जाने पनि होइन, नातो त छुने पनि होइन।
होइन होइन,
यति चार पाँचवटा कुरा मैले भने है अहिले, यति कुरा नगर्नुहोस्। जे ठिक हो विवेकले हेर्दाखेरि, जनताले हेर्दा न्याय हुने गरी, अदृश्य शक्ति कुनै निराकार ईश्वर छ उसले हेर्दा पनि बालेन ठिक गरिस् छोरा भन्ने गरी, सुदन ठिक छ बाबु भन्ने गरी तपाईँहरूले काम गर्नुहोस्। जनताको आशीर्वाद तपाईँमाथि हुनेछ। हामी जस्ता समाज परिवर्तनका लागि पार्टी नै खोलेर आफ्नो भएको सर्वस्व गुमाएर देश बनाउनु हिँड्नेहरूको पनि तपाईँहरूलाई समर्थन छ। त्यसले यो काममा निरन्तर लाग्नु होला। कसैको किन्तु परन्तु नगरिकन भ्रष्टहरू एउटा पनि नछोड्नुहोस्, भ्रष्टाचार आफू कहिले नगर्नुहोस् र जनतालाई सुशासन दिनुपर्ने कुराहरूमा र जनतालाई विशेष गरी राहत, तपाईँले अहिले पछिल्लो समय गरेको निर्णय चाहिँ यो कर्मचारीलाई चाहिँ राहत दिनुभयो जसको अलरेडी खाने बाटो थियो, जनता चाहिँ जसको कमाउने बाटो पनि छैन, भएको पैसामा तपाईँले फेरि चुनाउने बाटो गर्नुहुन्छ।
थियो
जस्तै अब सरकारी हस्पिटलमा जाँदा हजारौँको भिड हुँदो रहेछ, त्यहाँ जाने मिल्दैन, अनि त्यहाँ जाँदाखेरि ठाउँ पाउँदैन, प्राइभेट जाँदा 3% फेरि त्यही गरिब जनताले चुस्ने काम भएको छ।
मिल्दैन,
अनि अर्को चाहिँ अब विजय थालापतिले 200 युनिटसम्म फ्री गर्दैछन् भने तपाईँले चाहिँ 50 युनिटभन्दा बढी लाग्ने बित्तिकै चाहिँ यो 5% जुन ट्याक्स लाउनुपर्छ। यस्ता खालका कुराहरू गर्दा चाहिँ जनप्रिय भइँदैन। जनप्रिय हुने भनेको नाराले होइन, जनताको गोजीबाट जति खर्च हुन्थ्यो त्यसमा अलिअलि भए पनि बचत गराइदिनुपर्छ। अनि तपाईँले ग्यास पनि सबै जनताको पहुँचमा नहोला, तर पनि धेरैको पहुँचमा छ।
न
अहिले गाउँ गाउँमा पनि ग्यास छ, ग्यासमा सब्सटिच्युट गर्नुहोस्, शिक्षा स्वास्थ्य फ्री गरिदिनुहोस्, यो बिमाका कुरा यस्ता कुरा गर्ने होइन, जनतालाई सित्तैमा स्वास्थ्य र त्यो गरिदिनु भने तपाईँ 30 वर्ष गर्न पाउनुहुन्छ।
हो,
त्यसले गर्दा तपाईँ जनताको काममा लाग्नुहोस्।
व्यवस्थालाई छेडछाड नगर्नुहोस्, तर सुधार गर्न पर्ने कुरो त्यही व्यवस्थाभित्र रहेर प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जानु, प्रधानमन्त्री पनि होइन। प्रधानमन्त्री भने जनतालाई के शङ्का हुन्छ भने राजाले आउनु खोज्छ भन्ने पर्छ फेरि। त्यसलाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउनुको फाइदा के छ भने राष्ट्रपति प्रत्यक्ष भएपछि चाहिँ के हुन्छ भने राष्ट्रपतिलाई छुट्टै खर्च जाँदैन, त्यही प्रधानमन्त्रीकै खर्चमा राष्ट्रपतिको खर्च आउने भएको कारणले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जानुभयो भने राष्ट्रपति र उपराष्ट्रपतिलाई छुट्टै संवैधानिक जुन खर्च हुन्थ्यो त्यो कटौती हुने भएको कारणले देशको बजेट पनि जोग्छ र अर्को चाहिँ प्रदेशको प्रत्यक्ष भइसकेपछि जनप्रिय मान्छे आउँछ। त्यसले यो कुरा आफैमा राम्रो छ र स्थानीय निर्वाचन स्थानीय तहमा तपाईँले जे गर्नु खोज्नुपर्छ त्यसको आउटकम हेर्नै बाँकी छ। तर पनि तपाईँले देश र जनताको हितमा गरेको निर्णय विवेकमा शुद्ध राखेर गर्नुहोस्। शुद्ध राखेर गर्दा गर्दा कहिलेकाहीँ मिस्टेक भयो भने जनताले क्षमा गर्छ, तर जान जाने मिस्टेक नगर्नुहोस् भन्न चाहन्छु।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद छ यो मौकाको लागि। हजुर नमस्कार।